विवेकहरूले चलाएको प्रोग्रामहरूमा साइबर क्राइम लाग्दैन? किन लाग्दैन हजुर? त्यसमा के तपाईँको नियमको धज्जी उडेको छैन? र म त भन्छु त्यो नियमै गलत छ। तपाईँको जति पनि हाम्रा लगानीकर्ताहरू छन् तिनीहरूलाई हामीहरूले सक्षम बनाउने, तिनीहरूलाई लिटरेट बनाउने काम हाम्रो पनि हो हजुर। मार्केटमा मात्र पैसा कमाएर खाएर निस्किने होइन सर, मार्केटलाई केही फिर्ता दिनु पनि पर्छ। मार्केट भनेको सबैको, हामी सबैको एउटा धरोहर हो र यो मार्केटलाई राम्रो बनाउने काम हाम्रो, कसै अरूको होइन। कोही अरू माथिबाट आउनेवाला छैन, कोही प्यारिस, लन्डन, इन्डिया, चाइनाबाट आउने होइन, हामीले नै बनाउने हो र त्यसको जिम्मा हामीले लिएको छौँ। र मैले थुप्रै आन्दोलन गरेको छु, सबै आन्दोलनमा दिपेन्द्र अग्रवाल थियो अग्रपन्थीमा, जेल जाँदा पनि दिपेन्द्र अग्रवाल थियो, त्यहाँ आफै चढेको थिएँ भ्यानमा, फरक पर्दैन मलाई। आउनुहोस्, गलत छु भने त्यहाँ म त्यस्तो।
हजुर, यो साइबर क्राइमको जुन थ्रेट गर्नुभयो हुन्छ सरले, त्यो गर्न सकिन्छ है, गर्न सक्नुहुन्छ दिपेन्द्र दाई।
सर गर्ने कुरा म गरिहाल्छु हजुर, म बोल्दिनँ, तर साथीहरूलाई यहाँ म न थ्रेट गर्न आएको छु न म साथीहरूलाई कुनै जेलमा हाल्न आएको छु।
हजुर हजुर हजुर, यो र
म भनेको मेरो व्यक्तिगत कुरा गर्न आएको। जब तपाईँले यसरी टोपी मास्टरलाई लेख्दै हुनुहुन्छ र मेरो कुरा गर्दै हुनुहुन्छ भने सुन्नु न सर, सुन्नु सर, दिपेन्द्र अग्रवाल त्यहाँ इङ्कित गरेको छ, त्यो तपाईँको पुरै प्रोग्राम रेकर्डिङ भइरहेछ।
होइन, टोपी मास्टर भनेर के हजुरलाई भने मैले, हजुर आफै सोच्नुहुन्छ भने मैले के भने, त्यो लाइन लगाएर कोही मान्छेहरूलाई लाइन लगाएर चोर पत्ता लगाउनु पर्यो भने ल जो चोर हो त्यसले खुट्टा अगाडि सार्छ भन्ने, जसरी टोपी मास्टर भन्ने बित्तिकै झस्किनु भयो होइन, साँच्चीकै टोपी मास्टर भयो हजुर?
म झस्किँदिनँ सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस् नि सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस्, रियल नेम भन्नुहोस्।
होइन, सुन्नु न दाइ, सुन्नु प्लिज,
ल यहाँ तपाईँले चलाउनु भएको छ प्रोग्राम ऱ्यासनल इन्भेस्टरज्यू, हजुरको रियल नाम भन्नुहोस्।
सुन्नु न, सुन्नु न, मिल्दैन,
नाम भन्न मिल्दैन, तपाईँले प्रोग्राम चलाउनु भएको छ।
मेरो नामै हजुर।
अभिमन्यु सर, नाम भन्नुपर्छ कि पर्दैन सर? तपाईँहरूले त माथि उठाउनुहुन्न मान्छेले जसको रियल आइडेन्टिटी छैन। नवराज सर त त्यसलाई माथि नै ल्याउनुहुन्न जसको रियल आइडेन्टिटी छैन। मैले त सबैलाई बोल्ने मौका दिन्छु, बोल्नु पर्यो नि सर।
इस्युमा जाम सर, इस्युमा जाम, इस्युमा।
होइन इस्यु होइन, नाम भनेको तपाईँले जसले पनि जे पनि बोल्न पाए नाम भन्नुहोस् नि, के भयो र? हामी सबै साथीभाइ हो होइन?
मैले जे पनि के बोलेँ भन्नुहोस् त सर, मैले के गलत गरेँ?
त मैले सोधेको हजुर आएर क्लब हाउसमा बोल्दै हुनुहुन्छ, यो पुरै ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस चलाउनु भएको छ कि छैन?
मार्केटलाई पब्लिकली ट्रेडिङ आवरकै बिचमा कसैलाई किन बेच गर्न उकास्न पाइँदैन भन्ने ध्रुवपत्र ऐनमा छ। त्यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रम होइन, यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रमै होइन।
तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको छ कि छैन? मैले सोधेँ हजुरलाई, तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको कि भएन?
हजुर भन्नु, मैले किन र बेच भनेको छु, किन र बेच भनेको छु, ठिक छ, ठिक छ।
यसले तपाईँको कसैलाई होइन किन्न र बेच्न हतोत्साहित गर्छ कि गर्दैन?
गलत गरेको छु भने दाइ प्लिज प्लिज,
मार्केट फिर्ता आएको मार्केटलाई 50 पोइन्टले झर्यो।
मैले पनि गलत गरेको छु भने सँगै जाउँ न त ल। कानुन हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
ल जाऊँ न त सर, कहाँ जानु पर्यो? ल नाम भन्नुहोस्, म अहिले आइनँ भने दिपेन्द्र अग्रवाल नाम होइन। तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु, त्यहाँ तपाईँसँगै जान्छु। जुन कानुनमा तपाईँले कुरा गर्नुहुन्छ त्यहाँ जान्छु। नाम भन्नुहोस्, तपाईँको एड्रेस दिनुहोस्, म तपाईँसँग 15 मिनट यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने म पुग्छु। ल पुगिनँ भने तपाईँ भनिदिनु होला दिपेन्द्र अग्रवाल डर छेरुवा छ। दिपेन्द्र अग्रवाललाई डर लाग्दैन हजुर? नाम भन्नुहोस् नि हजुर,
हजुर हस्। अनि नामको पछाडि हेर्नुहोस् इस्यु, आजको इस्यु है
भन्नुहोस् न, जाऊँ न त। होइन अहिले त भन्नुभयो सँगै जाऊँ, हजुरले त भन्नुभयो सँगै जाऊँ, जाऊँ न त सर।
हजुर। होइन, हजुरले साइबर क्राइम भन्नुभयो, मैले पनि मार्केटको बिचमा भने, मैले
साइबर क्राइम हो, साइबर क्राइम तपाईँलाई यदि लाग्दैन भने जाऊँ न त सर।
बोलाउनुहोस् है, बोलाउनुहोस्, मलाई कहाँ जानुपर्ने हो हजुर, भेटौँ, जानुपर्ने हो भने कानुन सबैलाई लाग्छ दाइ, हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
नाम भन्नुहोस् नि हजुरको, सरको नाम भन्नुहोस् नि सर। ऱ्यासनलजी, ऱ्यासनल भन्न बित्तिकै ऱ्यासनल हुन्छ र सर?
हजुरले फर्स्टमा स्टार्ट गर्नुभएको छ आज ट्रेडिङ आवरमै म्यानिपुलेट गर्नलाई, यो स्क्रिप्ट किन र यो स्क्रिप्ट बेच भनेर हजुरले गर्नुभएको छ।
होइन सर, तपाईँले म्यानिपुलेट गर्नु भएको छैन, तपाईँको हिस्ट्री छैन, तपाईँले के के लेख्नु भएको छ छैन, यसरी बोल्ने? जाऊँ न त सर, नाम भन्नुहोस् नि, जाऊँ। तपाईँमाथि साइबर क्राइम लाग्छ लाग्दैन त्यो थाहा भइहाल्छ हजुरलाई।
होइन,
तपाईँ छिरेर निस्किन सक्नुभयो भने बताइदिनु होला।
हस्
तपाईँहरूले जस्तो नक्कली आइडी चलाउँदा नि साइबर क्राइम लाग्छ। नक्कली आइडी चलाउन मिल्छ तपाईँहरूले?
लगाउनु भयो नि त।
जे पनि गर्न मिल्छ?
No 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 नक्कली, नो नक्कली, सक्कली।
यो नक्कली हो हजुर, नक्कली। तपाईँ मान्छे नक्कली हो होइन?
नाम त नाम राख्न पाइँदैन, नामकै इस्युमा जानुहुन्छ भने जानु होला, रेडी छु है।
तपाईँ नाम किन लुकाउने हजुर? तपाईँले लिटरेट गराउँदै हुनुहुन्छ भने नाम किन लुकाउने हजुर?
मेरो नामै यही हो, मेरो नामै यही।
साथीहरूलाई माथि ल्याउनुहोस् नि, ल सबैको लागि खोल्नुहोस्, सुन्नुहोस् नि, ह्यान्ड रेज अप्सन खोल्नुहोस्, सबैलाई माथि ल्याउनुहोस्, उनीहरूको भ्यू लिउँ न।
हजुर
मैले ठिक बोलिरहेको छु कि तपाईँले? लिउँ न सर,
लिम न, ठिक छ, लिम न, लिम, ओके ओके लिम।
ल लिउँ न सर, त लिउँ। ह्यान्ड रेज अप्सन खोल्नुहोस्, माथि ल्याउनुहोस् होइन? दिपेन्द्र अग्रवालले सही बोलिरहेको छ कि यो ऱ्यासनल इन्भेस्टरले थाहा भइहाल्छ नि।
ल म लास्टमा एउटा हजुरलाई एउटा लास्टमा एउटा सोध्छु, त्यसपछि हामी ह्यान्ड रेज अन गर्नेछौँ।
प्लिज, धेरैजनाले मलाई मेसेज गर्नुभएको छ यो काउन्टरिङ चल्यो भनेर। यो काउन्टरिङ होइन, यो प्रवृत्ति ठिक हुनुपर्छ भन्ने कुरा हो। मैले पहिले पनि जीवन दाईलाई मैले एउटा
तपाईँ को हो यो प्रवृत्तिको डिसाइड गर्ने?
यो प्रवृत्ति के हो भने नि दाई सुन्नुहोस्, यो
तपाईँ जज हो र? तपाईँ जज हो र सर? तपाईँ जज हो? तपाईँ पुलिस हो? तपाईँ सरकार हो? को हो तपाईँ?
म नागरिक हो, म नागरिक हो, म लगानीकर्ता हो, म नागरिक हो।
Who are you? नागरिक त सबै छन्, सबै छन् हजुर, नागरिक सबै छन् होइन?
यो देशको कानुनमा यो छ, यो कानुनसँग भयो कि भएन भनेर क्वेसन रेज गर्ने अधिकार छ मसँग, क्वेसन रेज गर्ने अधिकार छ मसँग, मसँग अधिकार छ क्वेसन रेज गर्ने,
तपाईँको नागरिक त सबै छन् हजुर। तपाईँले जसरी पहिला विगतमा जसरी हाइड्रोहरू तपाईँले भन्नुभएको छ, ह्यान्ड रेज गर्नुहोस्, मान्छेहरूलाई बोलाउनुहोस् र सोध्नुहोस्।
क्वेसन रेज गर्ने अधिकार छ सर सबै नागरिकलाई, जजै हुनुपर्छ र नै हुनुपर्छ भन्ने छैन है।
त्यसैले त मैले गरेँ हजुरलाई। हजुरले जुन हाइड्रोहरूको विगतमा बोल्नु भएको छ त्यो पनि हामीसँग क्लिपहरू त सबैसँग सबैको छ नि सर, किन चिन्ता गर्नु? डुब्दाखेरि एकजना थोरै डुब्छ हजुर, सबै डुब्छ, चिन्ता नगर्नुहोस् त्यसमा।
म पनि पर्सनल्ली, मैले अघि पनि भने, पर्सनली कोहीप्रति लक्षित गरिएको इस्यु थिएन यो, तर हो इन्स्ट्यान्टली एउटा रियाक्सन चाहिँ पक्कै हो। रियाक्सन चाहिँ कुनै इभेन्ट भइसकेपछि नै त्यसको समाधानको उपाय खोज्ने गरिन्छ। रियाक्सन चाहिँ पक्कै मैले दिपेन्द्र दाईकोबाट गरेकै हो, तर पनि यो एउटा इस्यु हुनुपर्छ, यो एउटा इस्यु हुनुपर्छ। कुनै दिन गएर आज त हामीले बोल्न पाइन्छ नि, स्वतन्त्रता छ नि भन्दैमा हामी नाङ्गै हिँड्ने कुरा पनि हुँदैन। त्यो कुरा पनि इथिक्स पनि हुन्छ भन्ने कुरा पनि हो। र मैले ह्यान्ड रेज अन गरेको छु। अभिमन्यु दाईले
सरले हजुरले मोडरेटर दिँदै हुन्थ्यो हजुर, एकचोटि मोडरेटर दिनु पर्यो।
हजुर, दिपेन्द्र दाईले केही राख्न खोज्दै हुनुहुन्छ, प्लिज।
हजुरले मोडरेटर दिँदै हुन्थ्यो मलाई है त।
हस्, म दिएँ दाइ।
मेरो नजरमा हेर्नुहुन्छ, आफू जुन फर्ममा हुन्छ, जुन टपिकमा हुन्छ, त्यो टपिक चलाउन सक्नुहुन्न तपाईँहरू, अनि कुरा गर्नुहुन्छ अरू फरमको, किनभने तपाईँहरूसँग हिम्मत छैन, सत्य सुन्ने हिम्मत छैन। सत्य सुन्ने हिम्मत नभएको मान्छेहरूले यस्तै गर्छ। सो त्यति भन्दै मेरो कुरा म टुङ्ग्याउन चाहन्छु, अरू कुरा आयो भने थप्छु होला।
ओके, thank you दिपेन्द्रजी। अब हजुरले भनेको मजाले सुनियो सर। हजुरलाई विथ अल ड्यु रेस्पेक्ट अब म पनि भन्छु सर, प्लिज नरोकिदिनु होला बिचमा एकचोटि सर। हजुरले फर्स्टमा धेरै कुरा भन्नुभयो सर। हजुरले अब फर्स्ट अफ अल त I think हजुरले पनि यो ग्रुपमा कति सुन्नुभएको छ छैन कुरा अलिकति देखियो पनि सर, because technical एनालिसिसको रूपमा हामीले कुरा गरिरहेका हुन्छौँ, but no one, Vishnu sir is the biggest expert in technical analysis and he never says हजुरको मार्केट यो प्राइसमा जान्छ भनेर। He says this indicator is saying this, त्यति मात्रै भन्नुहुन्छ उहाँले। हामीले यहाँ फन्डामेन्टलको रूपमा कुरा गरिरहेका हुन्छौँ and we never say we're 100% right. हजुरले जुन ओपन च्यालेन्ज भर्खर दिनुभयो सर, त्यसमै कुन गल्ती छ हजुरले आफै बुझ्नुपर्छ सर। हजुरले एउटा स्क्रिप्ट छानौँ हामी, अनि त्यसमा दुईटा ग्रुपबाट स्क्रिप्ट छानौँ, अनि कुनवाला स्क्रिप्ट बढ्छ त्यो भन्नुभयो हजुरले भर्खरै है। हामी त पहिला स्क्रिप्टको नामै लिँदैनछौँ, त्यो कम्पिटिसनमा हुने कुरै नै आएन। अर्को हजुरको yes, you said you have a lot of experience, मभन्दा हजुरको डेफिनेटली छ। I have just been in the market for a very short time and I am a student of finance होइन, मैले त अझै गर्न धेरै नै बाँकी छ। I am not saying I have any credibility होइन सर, तर I have also understood about multitude of investors and worked under a lot of people who are industry experts in Nepal and abroad हजुरको होइन। And no one, if you read, हजुरले वारेन बफेटहरूको बुक पढ्नुहुन्छ, उहाँहरूको डे इन डे आउटको एनुअल जेनरल मिटिङहरूमा हेर्नुहुन्छ भने हजुरले जुन भन्नुभयो भर्खर द्याट एउटा स्टक पिक गर्नु, म एउटा स्टक पिक गर्छु भन्दा कुन स्टक बढ्छ भन्ने कुरा उनीहरूले कहिले पनि भन्दैन सर। किनभने त्यस्तो भनेर हजुरले मेरै स्टक बढी बढ्छ भन्दैमा भविष्यवाणीले कसले गर्यो त्यो पनि देखिन्छ Dipendra sir. I am really sorry to say this होइन सर, हजुरलाई विथ अल ड्यु रेस्पेक्ट, म डिसरेस्पेक्ट गर्न खोजेको होइन हजुरलाई।
सर यो मैले होइन, अल ड्यु रेस्पेक्ट तपाईँ नभन्नुहोस् हजुर, त्यो चाहिँदैन मलाई। I don't need your respect है। फर्स्ट अफ अल तपाईँले जे कुरा बोल्दै हुनुहुन्छ त्यसले थाहा हुन्छ कि तपाईँले आफ्नो सिनियरको रेस्पेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न। पहिलो कुरा त यहाँ क्लियर होस् है। अर्को कुरा, यहाँ तपाईँहरूले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँहरूले नाम लिनुहुन्न, तपाईँहरूले नाम लिनुहुन्न, तपाईँहरूले पसल चलाउनुहुन्छ। पसल के को? तपाईँको एउटा डरको, एउटा आशाको त्यो पसल चलाउँदै हुनुहुन्छ। मैले फेरि भने, 5 रुपियाँको पण्डित र टेक्निकल एनालिस्टमा केही पनि फरक छैन। म सिधा भनिरहेको छु, म ओपन च्यालेन्ज गरिरहेको छु। च्यालेन्ज किन गरिरहेको छु? प्रोबेबिलिटीकै त कुरा गरिरहेको छु। मैले के भने, 33% प्रोबेबिलिटी माथि जान्छ, 33 तल आउँछ, 33% साइडवेज हुन्छ। भनेपछि तपाईँहरू के को लागि के बुझाउनुहुन्छ र तपाईँहरूले नाम लिनुहुन्न किन? किनभने तपाईँहरू डराउनुहुन्छ। तपाईँहरू के डराउँदै हुनुहुन्छ भने नाम लियो फेल खाइयो भने के हुन्छ? तपाईँहरूको थुप्रै यस्तो स्क्रिप्ट छन् जसको म नाम लिन सक्छु, जसलाई टेक्निकल एनालिस्टहरूले यहाँदेखि यहाँ पुग्छ र त्यो पुगेको छैन कहिले, होइन? त्यो तपाईँहरूले थुप्रै यस्ता स्क्रिप्टहरूको तपाईँहरूले भिडियो बनाएर हाल्नु भएको छ, युट्युबबाट अहिले तानेर अहिले सुनाइदिन्छु म, जहाँ तपाईँहरूले जनतालाई बेकुफ बनाउनु भएको छ है। त्यसैले मैले भनेको छु, अरूको घरमा तपाईँले ढुङ्गा हान्दाखेरि पहिला आफ्नो घरमा हेर्नुहोस्। एन्ड फेरि म भन्न चाहन्छु, I don't need your respect, I don't need people like you who tell with all due respect. Respect भनेको यो हो, you are talking about other forum, यो रेस्पेक्ट हो तपाईँहरूले दिनुभएको। तपाईँले कति मान्छेहरूसँग विदेशमा काम गर्नुहुन्छ? वारेन बफेटको बारेमा तपाईँलाई मभन्दा बढी थाहा छ। वारेन बफेटले के यहाँ आउँदै स्टकहरू तपाईँले रिकमेन्ड गर्छ? कस्तो कुरा गर्नुभयो, बच्चा जस्तो कुरा नगर्नुहोस् नि। वारेन बफेटको काम के हो र?
गर्दैन भनेको सर, हजुरको इन्टरनेसनल मार्केट्समा पनि रेकमेन्ड गर्दैन अनि he doesn't open challenge anyone.
वारेन बफेटको काम stock recommendation हो र?
No institutional investor, no experienced investor
तपाईँलाई सोधिरहेको छु मैले, Warren बफेटको काम
विशेष सर, एकैछिन
goes out in the market
stock recommendation हो
एकैछिन एकछिन
and
र?
साइलेन्ट बसिदिनुहोस् न
तपाईँहरूले
challenges someone
विशेष सर।
के कुरा गर्नुभएको छ?
about what stock to buy because that is unethical.
एक कुरा म भन्छु, वारेन बफेटको नाम लिन बित्तिकै उसको बारेमा सबै कुरा तपाईँहरूलाई जानकारी छ, त्यसमा नजानु होला। पहिला बुझ्नुहोस्, सिक्नुहोस्, आउनुहोस्, डिस्कसन अलिकति
दिपेन्द्र सर,
विवेक सर,
फ्रुटफुल गर्नुहोस्,
राख्नु होला है।
एकछिन साइलेन्ट बसिदिनुहोस् न, मैले
यसपछि
त्यसरी नजानुहोस्।
अघि पनि भनेँ नि।
विशेष सरले एक मिनट।
यस्तो है तिलक सर, यस्तो एउटा कुरा सुन्नु, मैले अघि हजुरलाई त्यत्रो डिफाइन गरेँ, मैले यत्रो भने, तपाईँ यो मैले भनेको पाँचवटा मैले काण्डहरू भने नि, त्यो एनआरबीको तपाईँ त्यसलाई के भन्नुहुन्छ? त्यो मैले पाँचवटा इभेन्टहरू मैले रिपिट गर्दिनँ, सुन्ने साथीहरूलाई नै इरिटेट लाग्दो। पाँचवटा कुरा भने एनआरबीले बजारलाई आक्रमण गरे त हो नि, पटक पटक बजारलाई होइन र?
राष्ट्र ब्याङ्क सुन्नु न,
बजारलाई चारतिरबाट त्यसलाई के भन्ने? बजारलाई चाहिँ उसले गरेको डिएफआईको कुरा भयो, 180लाई 120 गरे, पहिले दिएको कुराहरू थपिदिने होइन, दिएको कुरा काट्दै काट्दै गएको त हो नि।
त्यसलाई म भन्छु
अब टाउको निल्न मात्रै तपाईँ बोल्दै हुनुहुन्छ, म बोल्दैछु, मेरो टाउको निल्न बाँकी छ क्या, छातीसम्म खाइसक्यो, मेरो आवाज चाहिँ निस्किँदैछ, अब मलाई निलेपछि सकियो, त्यसपछि राम राम भन्नु चाहिँ बाँकी छ, राम राम मात्रै भन्न।
एउटा कुरो होइन, यो राष्ट्र ब्याङ्क एउटा व्यक्तिको लहरमा चल्दैन, त्यहाँ अनुसन्धान विभाग हुन्छ, उसका विभिन्न काम गर्छ।
ठिक छ र हे भगवान्, प्रवक्ता जस्तो नगर्नु न सर, तपाईँ एनआरबी त्यो अलिक मजा आउँदैन क्या, त्यसलाई पनि कम्तीमा कुराहरू उसको पनि हुन्छ त्यो कुरा गर्दा पोजिटिभ पनि गर्नुहोस् क्या।
होइन, यसको 12 करोडको रिसर्च भयो होला नि तपाईँको हिसाबले, 12 करोडको रिसर्च गरे होला नि राष्ट्र ब्याङ्कले तपाईँको हिसाबले है?
गरेको होला, गरेर त उसले नीति ल्यायो होला नि त।
होइन दिपेन दाई, म एउटा दिपेन दाईलाई पनि क्वेसन गर्छु, यो 4 र ए तिलक सर, म एउटा क्वेसन गर्छु, 4 र 12 नै किन भयो, 5 र 15 किन भएन, होइन 3 र 6 किन भएन, 4 र 12 चाहिँ किन, यो यसको कुनै लजिक छ?
ल, त्यो रिसर्च देखाइदिनु नि त, त्यो रिसर्च देखाइदिनु नि त।
अथवा 1 करोड र 3 करोड किन भएन, 4 र 12 के हो? यो मन लाग्यो अनि गर्यो, मन लाग्यो उसलाई, मन लाग्यो अनि गर्यो, मार्केट अल टाइममा भएको उसलाई जे मन लाग्यो त्यही गर्यो।
त्यो त राष्ट्र ब्याङ्कले भन्ने कुरा हो, राष्ट्र ब्याङ्कले भन्ने कुरा हो, म राष्ट्र ब्याङ्कको प्रवक्ता होइन, तर राष्ट्र ब्याङ्कले 12 करोडको सीमा हटाउँदैमा,
तर त्यस्तै लागेर मैले क्वेसन गरेँ, सरको क्वेसन प्रवक्ता जस्तो लाग्यो।
सुन्नु न, राष्ट्र ब्याङ्कले 12 करोडको सीमा हटाउँदैमा पुँजी बजारको समस्या समाधान हुँदैन। त्यसको लागि हामीले सकारात्मक माहौल सिर्जना गर्नुपर्छ र तत्काल गर्नुपर्ने कामहरू जुन बक्यौता कामहरू छन् 58 बुँदेका, ती कामहरू तत्काल हुनुपर्छ। यही हो कुरा।
तपाईँ यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब तिलक सर, तपाईँ 58 बुँदे गर्नु भने तपाईँ आफ्नो एउटा एजेन्डा मात्रै, 58 बुँदेदेखि बाहेक हाम्रो 17वटा बुँदा पनि छ अरू, बुझ्नुभयो नि? 58 बुँदे हामीले सुरुमै राखेको छ, 58 बुँदेको बाँकी काम सबै गर्नुपर्छ लेखेको छ, पढेर सुनाइदिउँ। विगतमा गरिएको आन्दोलनको मर्मलाई बुझेर तत्कालीन अर्थमन्त्रीद्वारा पारित गरिएको 58 बुँदे सहमतिलाई अक्षरशः पालना गर, यो लेखेकै छ। योदेखि बाहेक हामी माग राख्न नपाउने हो, तपाईँले गरेको मात्रै माग राख्ने हो?
तत्काल पुरा गर भन्नु पर्यो, पालना गर्छु त भनिहाल्छ नि।
अनि तपाईँले गरेकोदेखि बाहेक अरू माग राख्न नपाउने हो कि के हो यो?
होइन, माग
तपाईँले गरेको त पहिले नै राखेको छ, अनि 58 बुँदे 58 तपाईँले गरेको ठिक, अरूले गरेको सब बेठिक।
ए रोहन सर, मैले भने लघुवित्तहरूले किन 20% भन्दा बढी लाभांश दिन पाउँदैन भनेर राष्ट्र ब्याङ्कले भन्यो, अथवा 20% भन्दा बढी दिने भए 50% चाहिँ जनरल रिजर्भमा राख किन भन्यो है?
को त्यो राष्ट्र ब्याङ्क? लघुवित्तको यहाँ सुन्नुहोस्, लघुवित्तमा मेरो लगानी छ, दिपेन्द्र दाईको होला, अरू यहाँ तमाम लगानीकर्ताको होला, त्यो को राष्ट्र ब्याङ्क तपाईँको चाहिँ यदि योभन्दा बेसी दिन मिल्दैन भन्ने उसले चाहिँ तपाईँको एउटा चाहिँ पोलिसी चाहिँ बनाउन पाउँछ भन्दैमा हामी मालिक होइन त्यसको। टोटल इन्भेस्टमेन्ट हामीले अहिले गर्ने, अनि त्यसको नेटवर्क 300 माथि छ, बुक भ्यालु बुझ्नुहुन्छ होला नि, बुक भ्यालु 300 माथि छ, इपिएस 90 रुपियाँ छ, अनि 92 रुपियाँ इपिएस भएकोले 20 रुपियाँ दिने, अनि के लगानी गर्ने 4000 रुपियाँ हालेर? यो यस्तो कायदे कुरा गरेर हुन्छ?
यो कोरोना सङ्कटको बेलामा ब्याङ्क तथा वित्तीय संस्थाहरू
कोरोना सङ्कट त्यो छोडिदिनुहोस्। 300, यहाँ सुन्नुहोस्, लाटोले पनि बुझ्छ यार, 300 बुक भ्यालु भएको 90 रुपियाँ इपिएस भएकोले कोरोना सङ्कट के को हुन्छ? उसको बुक भ्यालु क्यापिटलभन्दा 3 गुणा बेसी छ, अनि कसरी हुन्छ 20% दिने भन्ने? यो कहाँको लजिक हो यो?
र दिनु छैन भने 20% पनि नदिनुहोस् नि यार।
होइन, म यसमा म यसमा डिटेलमा जान चाहन्न।
छैन भने पुरै बन्द गर्नुहोस् नि।
कतिपय लघुवित्तहरूले वर्षौँ
हनुमानगिरी गर्नुहुन्न क्या कसैको हनुमानगिरी पनि हजुरले हेर्नुहोस्, हनुमानगिरी गर्ने लगानीकर्ताको हामी चाहिँ संरक्षक भन्ने अनि एउटा नियामक निकायको हनुमानगिरी गर्यो भने मजा आउँदैन क्या।
लगानीकर्ताहरूलाई पनि
मेरो भनाइ यति हो, हामी सबैको विरोध गर्नुपर्छ, दिपेन दाइको पनि विरोध गर्नुपर्छ गल्ती गर्यो भने, मैले तपाईँको पनि गर्नुपर्छ, इबिनाजीको पनि गर्नुपर्छ, गलत छ भने गलत भन्नुपर्छ, राम्रो भएकोमा काँध पनि हाल्नुपर्छ दिपेन दाइले राम्रो गर्यो भनेर। हामी विषयवस्तुमा केन्द्रित हुनुपर्छ, व्यक्तिमा केन्द्रित हुनु हुँदैन।
राष्ट्र ब्याङ्कले गलत गर्दाखेरि
सुन्नु, व्यक्तिमा केन्द्रित हुनु हुँदैन। म तिलक दाईलाई चिन्छु, ऊ राम्रो मान्छे, मेरो काकाको छोरो भन्ने हुँदैन। तपाईँले गलत गर्यो भने गलत, सही गर्यो भने सही।
हो,
हामी एजेन्डामा छलफल गर्नुपर्छ। अहिले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एजेन्डामा छलफल गरौँ।
एकदम ठिक। अहिले हाम्रो सुन्नु न, अहिले हाम्रो लडाइँको केन्द्रबिन्दु राष्ट्र ब्याङ्क होइन, यो कुरामा म क्लियर छु होइन।
एनआरबीले गलत गरेकोमा गलत भन्नुहोस्, तपाईँको हनुमानगिरी नगर्नुहोस्, त्यति मेरो भनाइ।
होइन, हनुमानगिरी होइन। अहिले हामी लगानीकर्ताहरूको लडाइँको मुख्य चाहिँ मोर्चा राष्ट्र ब्याङ्क होइन, अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालयले गर्नुपर्ने काम गरेको छैन।
त्यो तपाईँले भन्ने होइन क्या, तपाईँ मात्रै हुनुहुन्न नि विज्ञ यार, हामी पनि त अध्ययन गरेका छौँ नि, तपाईँभन्दा बढी नै अध्ययन गरेका साथीहरू पनि होला नि त हाम्रो टिममा। हामी पनि एउटा चाहिँ प्रोफेसनली, तपाईँ मात्रै होइन नि, तपाईँले डिसिजन गर्ने होइन, तपाईँ छलफल गर्ने हो, तपाईँले निर्णय गर्ने निर्णय सुनाउने होइन। हामी मोर्चा अभियानमा छौँ, छलफल गर्नुहोस्, कुरा राख्नुहोस्, हामी पनि छलफल गरौँला। तपाईँले निर्णय सुनाउने चाहिँ होइन, फेरि कुनलाई गर्ने कसलाई नगर्ने के गर्ने भनेर तपाईँ हामीले चाहिँ गरेको 58 बुँदेदेखि लिएर तपाईँको निर्णय नगर्नुहोस्, छलफल गरौँ।
के होइन रोहनजी,
मैले तपाईँको यो होइन भनेर नगर्नु, त्यति हो।
अर्थमन्त्रीज्यूले चाहिँ निर्देशन दिए अनुसार राष्ट्र ब्याङ्कले पुँजी बजारको समस्या सबै समस्या समाधान गर्न सक्छ?
समस्या कसले समाधान सबै गर्नु भनेको छ यार, अहिले भएको दुई तिनवटा कुरा मात्रै अलिकति इम्प्लिमेन्ट गरेर बजार कहाँ।
अर्थमन्त्रीज्यूले निर्देशन दिनु पर्यो पुँजी बजारले समस्या समाधान गर भनेर राष्ट्र ब्याङ्कलाई। के राष्ट्र ब्याङ्कले समाधान गर्ने हो कि अर्थमन्त्रीजीले धितोपत्र बोर्डले नेप्सेले समाधान गर्ने?
तपाईँलाई एउटा कुरा भन्छु ल, यो 4 करोड 12 करोड चाहिँ नेप्सेको यो चाहिँ सेयर मार्केट सुरु भयो कहिले, लोन कहिलेदेखि लिएको? यो 20 वर्ष जति 15-20 वर्ष इतिहास भइसक्यो। अनि आजै ल्याउनु पर्ने चाहिँ के हो? 3200 बजार अल टाइममा भएकोलाई यो साइज जुर्यो के हो?
यो राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालय मार्फत राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले सोध्नु नि त।
तपाईँलाई सोध्नुपर्ने हो क्या यो, किनभने तपाईँ अब तपाईँ नै राष्ट्र ब्याङ्कको प्रवक्ता भन्दा पनि बढी जानकार भयो भने मैले तपाईँलाई सोधेँ कि तपाईँले नै उसको चाहिँ बोलिरहेको भए।
यो कुरा हामीले अर्थ मन्त्रालयलाई अर्थमन्त्रीज्यूलाई सोधौँ न, यही बेला किन ल्याउनु परेछ, के रहेछ सोधौँ अर्थ मन्त्रालयलाई।
ऊ त उसलाई पनि सोधौँ न, उसले ल्याएको होइन सर, उसले
जवाबदेही अर्थ मन्त्रालय हो।
सुन्नु नि, स्वायत्त निकाय हो तपाईँको राष्ट्र।
ल्याउँदैन, अर्थ मन्त्रालयबाट आएको होइन यो, एनआरबीले ल्याउने हो। तपाईँ त्यति बुझ्नुहुन्न भने मैले तपाईँसँग बढी के कुरा गर्ने। ल बोल्नु,
होइन, अर्थ सचिव मिटिङमा जानु भएको छ नि, अर्थ सचिवले साइन गर्नु भएको छ नि, ओके गर्नु भएको छ नि, किन गर्नुभयो त्यहाँ, के रहेछ लजिक सुन्नु न हामी अर्थ मन्त्रालय मार्फत।
तपाईँ प्रमुखलाई कुरा गर्नु छ कि त्यहाँको शाखा अधिकारीलाई? जस्तै कोही धितोपत्र बोर्डले ल्यायो भने त्यहाँको चाहिँ धितोपत्र प्रमुखले
अर्थ सचिव अधिकृत होइन, नेपाल सरकारको प्रतिनिधि हो, नेपाल सरकारको प्रतिनिधि हो।
हो। ए यहाँ सुन्नु न, ए सुन्नु न यार, तपाईँ।
धन्यवाद रोहनजी, धन्यवाद तिलकजी। अब यो वाद विवादको कुनै अन्त छैन। जुन बेला तिलक दाईसँग मैले आन्दोलन गरेँ त्यस बेला पनि तिलक दाईलाई धेरैले गलत भन्ने मान्छेहरू थिए, त्यही पनि म तिलक दाईलाई नै सधैँ समर्थन गरिदिरहेँ। मैले फेरि भने जसले पनि बजारको सुधार र विस्तारको काम गर्छन् तिनीहरूको साथमा छौँ हामी। आज मलाई थाहा छैन तिलक दाईकोले यो कुरा भन्नुहुन्छ, यसरी भन्नुहुन्छ भनेर कहिले नसोचेको कुरा चाहिँ उहाँले बोल्नु भएको छ। तर बोल्नु भएको छ केही होला, केही त्यस्तै होला, उहाँले के सोचेर नै बोल्नु भएको होला भन्ने विश्वास राखेको छु। तर कुरा यस्तो छ कि हामीले कुनै पनि संस्थाको प्रमुखलाई क्वेसन गर्ने हो, त्यसको डाइरेक्टर, त्यसको के यो त्योलाई गर्ने होइन। होला तपाईँको अर्थबाट सचिव जान्छ होला, तर अर्थमन्त्रीले पनि त भन्यो कि यो तपाईँले समाधान गरेर यो जुन व्यवस्थाहरू तपाईँले गलत गर्नुभएको छ त्यसलाई तत्काल फिर्ता गर्नु। त्यही पनि ढिपी त गभर्नरज्यूले नै गर्नुभएको होला। त्यसैले होइन हामीले त्यो कुरालाई पहिला सोच्नु पर्यो। र यदि अर्थमन्त्रीज्यूले पनि हाम्रो समस्या समाधान गर्दैन भने हामी उहाँको खिलाफ पनि जान्छौँ होइन। हामी अर्थमन्त्री वा तपाईँको सेबोन हेड वा नेप्से हेड वा एनआरबी हेड वा बिमा समितिको हेड हामी हेर्दैनौँ। हामी हाम्रो जुन बजारको सुधार र विस्तारको हाम्रो अभियान छ त्यो हाम्रो निरन्तर चलिरहेको छ जबसम्म हाम्रो बजार चाहिँ सुध्रिँदैन। यो हाम्रो भावी पुस्ताको लागि हामीले यो गर्नु नै पर्छ र हामी गर्छौँ नै। त्यति मैले अहिलेको लागि भने। एविनाजी।
Thank you sir. अब हामीले यदि वाद विवाद सुरु गऱ्यौँ भने आज राति बित्छ। सायद तिलक सरलाई हाम्रो मागको बारेमा सायद राम्रोसँग थाहा नभएको हुनसक्छ। म उहाँको वाट्सएपहरूमा सेन्ड गर्ने प्रयास चाहिँ गर्छु, तिलक सरसँग कुराकानी पनि गर्छु त्यो बारेमा चाहिँ। सायद उहाँलाई ज्ञान नभएको हुनसक्छ जस्तो लाग्यो मलाई, त्यही भएर मात्रै उहाँ अलिकति अपोजिट भएर कुरा गर्नुभएको हो कि जस्तो मलाई चाहिँ आभास भयो सर। रोहन सरले पनि एकदम टु the point राम्रो गरेर नै कुरा गर्नुभयो। सायद तिलक सरलाई चाहिँ ज्ञान नभएको हो कि 18वटा बुँदा।
होइन रेनिता म्याम, म यति भन्न सक्छु, तिलक सरलाई मभन्दा 10 गुणा बढी ज्ञान छ। उहाँ जतिको इन्टेलिजेन्ट मान्छे नै छैन। तर के गर्ने अब, कहिलेकाहीँ के हुन्छ भने ज्ञानी मान्छे पनि अज्ञानी हुन्छ। यसलाई हाम्रो महाभारतमा भन्छ विनाशकाले विपरीत बुद्धि भनिन्छ कि होइन। जब हाम्रो नराम्रो समय आउँछ, लगानीकर्ताहरू यस्तो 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 अन्यलको सामना गरिरहेछ, त्यस बेला चाहिँ के भइरहेछ भने लगानीकर्ताहरू नै एकअर्कामा बाजिरहेछ। कस्तो गजब लागिरहेछ। हाम्रो लडाइँ भनेको नियमकारी निकायहरूसँग छ, तर हाम्रो लडाइँ कसँग भइरहेछ भने होइन, व्यक्तिसँग भइरहेछ। यो हेरेर गजब लागिरहेछ होइन। तिलक दाई फेरि माथि आउनुभयो।
ठिकै छ। एकचोटि तिलक सरकै कुरा एकचोटि सुन्दा पनि सायद हुन्छ कि जस्तो लाग्छ। सर, हजुरलाई केही कुनै बुँदाहरू थाहा नभएको हो र हजुरलाई तिलक सर?
होइन, मलाई तपाईँहरूको सबै बुँदा थाहा छ। तपाईँहरूले गरेको कामहरू बारेमा मैले नजिकबाट हेरिरहेको छु।
सर, म एउटा प्रश्न हजुरलाई गर्न चाहन्छु। भोलि हाम्रो रिले अनसन बिहान दिउँसो 3 बजेबाट हुँदैछ, हजुर हाम्रो लागि साथ दिन सक्नुहुन्छ? सबै कुरा बिर्सिएर चाहिँ।
अर्थमन्त्री अथवा अर्थ मन्त्रालयलाई केन्द्रित गरेर हामीले आफ्ना एजेन्डाहरू उठाउने र समग्र पुँजी बजारमा गर्नुपर्ने कामहरू तत्काल गर भनेर भन्ने हो भने म तपाईँहरूको आन्दोलनमा सहमत हुन सक्छु, सहभागी हुन सक्छु। तर मात्रै हामी राष्ट्र ब्याङ्कलाई केन्द्रित गरेर गभर्नरको राजीनामाको कुरामा चाहिँ मात्रै केन्द्रित हुन्छौँ भने त्यो चाहिँ यो जायज हुन्न, त्यो चाहिँ लगानीकर्ताको हितमा हुन्न, पुँजी बजारको हितमा हुन्न। हामी चाहिँ सानो छोटो विषयतिर मात्रै केन्द्रित भएको हुन्छ र त्यसले पुँजी बजारलाई घात गर्छ। हामी पोजिटिभ सकारात्मक माहौल सिर्जना गर्दै पुँजी बजारका समस्याहरू तत्काल समाधान गर्ने दिशातर्फ जानुपर्छ। लगानीकर्ताहरूमा आशावादीपना जगाउनुपर्छ र लगानीकर्ताहरूलाई अड्याउनुपर्छ। अहिले पुँजी बजारबाट भगायौँ भने हामीले ठुलो क्षति बेहोर्छौँ। अहिले नकारात्मक वातावरण, निराशाको वातावरण सिर्जना गऱ्यौँ भने नेपालको पुँजी बजारले ठुलो क्षति।
मैले मात्र नसुनेको कि हजुरले पनि नसुन्नु भएको?
वाणिज्य ब्याङ्कका लाइसेन्स सक्षम ब्रोकरहरू, प्रतिस्पर्धात्मक ब्रोकरेज सर्भिस अनि
हजुर, मैले पनि सुनेको छुइनँ सर। ब्रोकरहरूको सर्भिसको कुरा अनि सबै विषयमा हाम्रो कुरा भएको छ। सरले अझै पनि हाम्रो मागहरू हजुरले सायद गर्नुभएको छैन।
धेरै प्रदान गर्छ। साना अथवा ठुला सबै खालका लगानीकर्ताहरूको लगानी।
सरको सायद इन्टरनेटमै केही प्रब्लम जस्तो लाग्यो मलाई।
हो, मलाई पनि त्यस्तै लागिरहेछ। अब म तिलक दाईसँग पछि पनि कुरा गर्ने नै छु होइन। र तिलक दाईलाई एउटा मात्र कुरा भन्न चाहन्छु, यदि तपाईँलाई कुनै बुँदामा असहमति छ भने त्यसलाई ठिक गर्न सकिन्छ। आउनुहोस्, तपाईँ 3 बजे आउनुहोस्, तपाईँले 18को सट्टा 20वटा बुँदा राख्नुहोस्। अर्थमन्त्री होइन, म प्रधानमन्त्रीको पनि राजीनामा माग्न तयार छु। बजारको सुधारको कार्यक्रम यदि हुन्न भने त्यहाँसम्म पनि पुगौँला, त्यसको कुनै चिन्ता छैन, त्यसको कुनै डर छैन। हजुरलाई थाहा नै छ, मेरो बानी बेहोरा तपाईँभन्दा बढी कसैलाई थाहा छैन यहाँ होइन। सो तपाईँ आउनुहोस्, तपाईँलाई यदि अर्थमन्त्रीको राजीनामा मागे पुग्छ भने।
जुन आफू जुन जातको छ त्यही जातकोहरूलाई देख्छन्, बुझ्नुभयो विवेकजी? कि बुझाम अरू धेरै तपाईँ धेरै मेरो अगाडि त्यो होसियार नबन्नुहोस् है, यहाँ आएर सुन्ने सुन्ने ल्याकत राख्नुहोस्। धेरै तपाईँको मैले सुनिसकेँ, सुन्नुहोस् नि, धेरै धेरै
तपाईँहरूले त बोल्न पाउनु नि, घन्टौँ पनि बोल्नुहुन्छ होइन। मैले सुनिरहेको छु
Dipendra sir,
सुनिसकेका हौँ,
अघिदेखि।
Dipendra sir, Dipendra sir, Dipendra sir.
तपाईँको धेरै सुनिसकेका छौँ। तपाईँ सुन्न सक्नुहुन्न भने होइन, तपाईँ फेरि यहाँबाट जान सक्नुहुन्छ।
होइन, सुन्न सक्ने कुरै होइन कि तपाईँ बोले बोले हुनुहुन्छ अघिदेखि, मलाई पनि बोलाउदिनु भनेको, मैले आफ्नो कुरा राखौँ कि नराखौँ?
तपाईँलाई बोलाएका छैनौँ हामी अस्ति होइन, म बोले बोलै छु, तर तपाईँले भोकेको भोकै छ भनेर कसरी बोल्नुभयो? कसलाई बोल्नुभयो?
शब्दहरू चाहिँ अलिकति मिलाएरै बोलिदिनु होइन, त्यो मिल्दै नमिल्ने तपाईँ आफै तल पर्ने गरिकन चाहिँ त्यस्तो बोलीहरू चाहिँ नबोलिदिनु होला। तपाईँको बारेमा धेरै कुरा भइसकेको छ होइन सर।
एबिनाजी
ठिक छ, तपाईँ नै बोल्नुहोस्। ठिक छ, हामी दिपेन्द्र सरलाई पनि हामी एकछिन रोकिदियौँ। ल विवेक सर, तपाईँ बोल्नुहोस्, के बोल्न जानुभएको हामी एकछिन सुन्छौँ। ल हजुर, बोल्न सक्नुहुन्छ, बोल्नुहोस् बोल्नुहोस्।
हुन्छ हुन्छ हुन्छ। कसको सबैले हुन त यहाँ 2100 जना हुनुहुन्छ, सबैले एनालिसिस गर्नुभयो कि होला, कसको कस्तो शैली छ बोल्ने, कसले कस्तो बोल्नु भएको छ। अस्ति नै मध्यरातको सेसनमा पनि कसले कस्तो बोल्नुभयो भन्ने कुरा त सबैले देख्नुभएकै छ होला होइन, कसले कसलाई कस्तो कुराहरू गर्नुभयो भन्ने कुराहरू, कसलाई जस्तो 5 पैसा भन्ने लगायत के कुराहरू चाहिँ मैले खासमा त भुक्ने भन्न खोजेको होइन।
अहिले तल फाल्ने को हो? त्यो हिम्मतवाला को हो? त्यो कसले मलाई तल फालेको? अलिकति मलाई तल फाल्यो नि, त्यो चाहिँ भुक्ने हो, कुकुरै हो जसले फाले भए पनि। ल को हो त्यो? आउनुहोस् त अगाडि। यो पनि कुनै तरिका हो? दिपेन्द्र भनेको नवराज दाहाल हो र नवराज दाहाल भनेको दिपेन्द्र हो है, यति कुरा याद गर्नु। यहाँ कुनै चम्चेहरू बिचमा आएर खेल्नु जरुरी छैन नि, फेरि मैले भनिदिइरहेको छु है।
नवराजजी, हजुरको यो भाषण छोडिदिनु होला होइन, एकछिन भयो छोडिदिनु, विवेक सरको कुरा गरौँ।
कसले फालेको मलाई तल?
तपाईँको यो मोडरेटर त तल फाल्यो कता फालेको कुरा मतलब भएन।
मैले एकैछिन आफ्नो कुरा राखौँ है।
विवेक सर हजुर बोल्नुहोस्, हजुरको स्टेटमेन्ट राखिहाल्नुहोस्।
ल हुन्छ, एकैछिन कसैले नरोक्नु होला है, मैले आफ्नो कुरा राखौँ है। मैले भन्न खोजेको जस्तो अस्ति नै पनि के थियो भने हाम्रो त्यो कुरामा पनि छलफल त भएको थियो राति मध्यरातमा है, त्यो निकै भाइरल पनि भयो। अब जस्तो के किन्ने के बेच्ने सेसनहरू चलाइराख्नु भएको थियो, त्यो कतिको ठिक हो गर्न मिल्ने हो कि होइन सम्बन्धी चाहिँ त्यो मध्यरातमा डिस्कसन भयो। त्यो कुरा नै जस्तो त्यसरी त हुने गर्थ्यो, तर आज चाहिँ मैले अब यो गर्दाखेरि म रुममा छिरेको पनि थिइनँ, बाहिरबाट हेर्दाखेरि चाहिँ एनआइसिएल बुम बुम भन्ने स्क्रिप्ट नै तोकेर मैले जुन देखेँ, यसमा चाहिँ मैले के लाग्यो भन्दाखेरि चाहिँ होइन यो जस्तो हाम्रोमा त झन् नेप्से छलफलमा झन् बढी सब्सक्राइबर हुनुहुन्छ, हाम्रो त 32,000 सब्सक्राइबर जस्तो हुनुहुन्छ मोटामोटी होइन। मैले त्यही कुरा गर्नु खोजेको, मैले गलत भनिनँ। मैले जस्तो सेभेनले कारवाही गर्छ, जस्तो सेभेनको हाम्रो यहाँले विज्ञप्ति हेर्नुहुन्छ भने जस्तो निर्मल प्रधान सरको इन्टरभ्यू आएपछि, बिओकेको इन्टरभ्यू आएपछि स्क्रिप्ट तोकेर चाहिँ अथवा मार्केटलाई त्यसरी मेनिपुलेट गर्ने गरी गर्न पाउनुहुन्न है भन्ने चाहिँ एउटा विज्ञप्ति नै आएको छ सेभेनको। त्यो बुझेअनुसार चाहिँ यसरी गर्न पाइँदैन, यसरी चाहिँ कुनै स्क्रिप्ट चाहिँ कसरी किन्न उक्स्याउने अथवा कुनै चाहिँ स्क्रिप्ट चाहिँ कसरी नकिन्न गर्न पाइँदैन भन्ने स्पष्ट लेखेको छ। त्यो हामीले बुझ्दाखेरि चाहिँ नियामक निकाल्दा त्यसरी निकाल्दाखेरि चाहिँ होइन त्यो गलत हो, त्यसरी गर्न पाइँदैन भन्ने मैले बुझेको हो। तर यसरी गर्न पाइँदो रहेछ, सेभेनले कारवाही गर्दो रहेनछ, यहाँको के छ धारणा भन्ने कुरा चाहिँ मैले त्यसरी स्टकमा त्यहाँ राखेको छु फेसबुकमा। यदि त्यसरी गर्न पाइने रहेछ भने हामी पनि भोलिदेखि नेप्से छलफलमै यसरी सेसन चलाउँला, हामी पनि मजाले सेयर किन्छौँ, कुनै सेयर किन्छौँ, त्यो सेयरलाई चाहिँ मजाले बुम बुम भन्दै त्यसलाई चाहिँ बढाउँछौँ होइन, अथवा त्यसलाई चाहिँ त्यसको राम्रो कुरा राखौँला भन्ने चाहिँ हाम्रो कुरा हो। मैले त्यसरी राख्न चाहेको हो। यसरी गर्न मिल्ने रहेछ नि, यो त राम्रो धन्दा भयो, गजब रहेछ भन्ने कुरा त्यो चाहिँ मेरो कुरा हो है। यसरी मिल्छ भने चाहिँ मैले चाहिँ
धन्दा तपाईँहरू गर्नुहुन्छ है, धर्का तानेर
धन्दा कसले गर्छ त्यो थाहा
दिपेन्द्र
धन्दा तपाईँहरूले गर्नुहुन्छ।
छ तपाईँको, कसले ग्रुप बनाएर कसले चाहिँ
दाई एकछिन उहाँलाई बोल्न
र पहिलो
कसरी
दिउँ न। दिपेन्द्र दाई,
कुरा है विवेकजी, मुख मुख मुख
तपाईँतिर 10 ठाउँमा तपाईँले चाहिँ 50 ठाउँमा भएको त्यो ग्रुपमा तपाईँले त्यो प्रिमियम इलाइट भन्ने सेयर गर्दै बस्नुहुन्छ है, त्यो थाहा छ।
दाई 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 दिपेन्द्र दाई तपाईँलाई मैले म्युट गरेँ है। दिपेन्द्र दाई तपाईँलाई मैले म्युट गरेँ है, फेरि कसले गरे नभन्नु होला। दिपेन्द्र दाईलाई मैले म्युट गरेँ, उहाँको कुरा बोल्न दिउँ, त्यसपछि हामीलाई केही कुरा राख्नु छ उहाँसँग। दिपेन्द्र दाईलाई मैले म्युट गरेँ है।
बिचमा इन्टरप्ट नगरौँ, एकजना बोलौँ अनि त्यसपछि अर्कोलाई बोलाउँ भने चाहिँ अलि राम्रो हुन्छ। यसरी चाहिँ बिच बिचमा इन्टरप्ट गरेर नबोलौँ।
हो त्यही गरौँ न। दिपेन्द्र दाई एकछिन सुनिदिनु होला है। दिपेन्द्र दाई प्लिज सुन्नु होला, उहाँको कुरा सुन्नुपर्छ।
शब्दको मर्यादा राख्नु पर्यो। त्यहाँभन्दा बाहिर गयो भने यहाँबाट मात्र होइन, क्लब हाउसमा मात्र होइन, रेकर्डिङ भइरहेछ, पुलिसमा गएर पनि म झिकाउँछु है।
हुन्छ हुन्छ हुन्छ, कसले के गर्न सकिन्छ गरौँ है, के गर्न सकिन्छ पुलिसमा को
तपाईँले यही कुरा भन्दै हुनुहुन्छ नि, कसले के गर्न सक्नुहुन्छ, तपाईँले यहाँ
सर विवेक सर, यसरी
होइन होइन,
धम्काउँदै हुनुहुन्छ।
झगडै गर्ने हिसाबले चाहिँ
हुन्छ हुन्छ हुन्छ,
शब्दको मर्यादामा बसेर कुरा गर है, नत्र पुलिसमा गएर पनि झिकाउन सक्छु तिमीलाई।
नहेरिदिनु। विवेक सर,
हुन्छ दिपेन्द्र सर, हुन्छ। अब सकिन्छ भने त्यो मैले के गलत बोलेको छु भने कानुनी बाटो छन् धेरै हामीसँग, यहाँ कमल सर पनि हुनुहुन्छ लगायत त्यसरी जाउँला।
म त्यही त, मलाई बुझाउनु परेन विवेकजी, आफू चाहिँ कानुनी बाटो छ छैन त्यो म तपाईँलाई अहिले नै वार्निङ दिइरहेको छु 2500 मान्छेको अगाडि कि तपाईँले बोल्दाखेरि शब्दको मर्यादामा बसेर कुरा गर्नु होला, नत्र यहाँ तपाईँले भोलिका दिन यो नहोस् कि मैले तपाईँलाई बताउनु परोस् कि शब्दको मर्यादा कसरी चयन गरिन्छ है।
हुन्छ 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 हुन्छ, मैले नभएको कुरा के हुन्छ के हुन्छ हुन्छ, त्यो कुरा त अघि अस्ति नै मध्यरातमा पनि देखिएको छ, त्यो त्यसमा नजाउँ, त्यो धेरै नजाउँ है, त्यो त भाइरल भएको पनि छ।
त्यो तपाईँले के देख्नु भएको छ छैन अहिले म तपाईँलाई देखाउँला, तपाईँ चुप्प लागेर बस्नुहोस्।
हुन्छ, अगाडि जाउँ।
मेरो यहाँ यो मेरो यो हाउसबाट बाहिर जानुहोस्, बाहिर जानुहोस्, ल भाग्नुहोस् यहाँबाट।
मैले चाहिँ तपाईँलाई ल, मैले आफ्नो कुरा राख्न पाइनँ, के गरौँ त त्यसो भए।
पाइन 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 हजुर, भाग्नुहोस्।
विवेक सर, तपाईँले होइन कस्तो भन्दाखेरि नि आफूभन्दा माथि एकचोटि हेर्दा हुन्छ होइन, सबैजना आफूभन्दा सिनियर हुनुहुन्छ भनेपछि एटलिस्ट पनि अस्ति पनि भनेको थिएँ, जानुभयो होला सायद होइन, अलिकति।
यस्तो मान्छेहरूले नेप्से होइन पुरै समाजलाई बिगार्छन्। जसलाई यो कुरा थाहा छैन उहाँलाई मैले रिक्वेस्ट गरेर उल्टै तल त्यहाँ हुनुहुन्थ्यो अडियन्समा, मैले उहाँलाई बोलाएँ सो that उहाँले आफ्नो कुरा राखोस्। भुक्दा भुक्दै यस्तो शब्द हुन्छ अनि हामीले सुन्ने को हिजोको केटाहरू
दिपेन्द्र सर, दिपेन्द्र सर, दिपेन्द्र सर, यस्तो हामीले अब ग्रुपबाटै यसरी आउट गर्न थाल्यो भने त उहाँहरू र हामीमा के फरक भयो र? अब अस्ति गरेको हामीले त उहाँलाई सुन्नुपर्छ नि। अब हजुरले त्यसलाई चाहिँ
होइन त, शब्दको मर्यादा त हुनु पर्यो नि अभिमन्युजी, शब्दमा त बस्नु पर्यो नि। भुक्दा भुक्दै पसल चलाएको उहाँहरू जस्तो पसल चलाएर बस्या हो हामी,
यस्तो छ कुरा है, मैले चाहिँ के देख्छु भने नि, यहाँ चाहिँ व्यक्ति हेरेर अनि कसैको अनुहार हेरेर, कसैको मुख हेरेर, कसैको प्रवृत्ति हेरेर चाहिँ त्यस्ता कुराहरू आक्षेप चाहिँ लगाउनु भएन है।
भोकेको भोकै देख्छन् है। जुन आफू जुन जातको छ त्यही जातको अरूलाई देख्छन्। बुझ्नुभयो विवेकजी कि बुझाम अरू धेरै तपाईँ धेरै मेरो अगाडि त्यो होसियार नबन्नुहोस् है, यहाँ आएर सुन्ने ल्याकत राख्नुहोस्। धेरै तपाईँको मैले सुनिसकेँ, सुन्नुहोस् नि, धेरै धेरै
तपाईँहरूले त बोल्न पाउनु नि, घन्टौँ पनि बोल्नुहुन्छ है। मैले सुनिरहेको छु
Dipendra sir,
सुनिसकेका हौँ,
अघिदेखि।
Dipendra sir, Dipendra sir, Dipendra sir.
तपाईँको धेरै सुनिसकेका छौँ। तपाईँ सुन्न सक्नुहुन्न भने होइन तपाईँ फेरि यहाँबाट जान सक्नुहुन्छ, तपाईँलाई बोलाएका छैनौँ हामी अस्ति होइन।
तपाईँको सुन्न सक्ने कुरै होइन कि तपाईँ बोल्या बोल्या हुनुहुन्छ अघिदेखि, मलाई पनि बोलाउँदिनँ भनेको, मलाई आफ्नो कुरा राखौँ कि नराखौँ?
म बोल्या बोलै छु, तर तपाईँले भोकेको भोकै छ भनेर कसरी बोल्नुभयो, कसलाई बोल्नुभयो?
शब्दहरू चाहिँ अलिकति मिलाएरै बोलिदिनु होइन, त्यो मिल्दै नमिल्ने तपाईँ आफै तल पर्ने गरिकन चाहिँ त्यस्तो बोलीहरू चाहिँ नबोलिदिनु होला। तपाईँको बारेमा धेरै कुरा भइसकेको छ होइन सर?
एबिना चाहिँ
ठिक छ, तपाईँ नै बोल्नुहोस्। ठिक छ, हामी दिपेन्द्र सरलाई पनि हामी एकछिन रोकिदियौँ। ल विवेक सर तपाईँ बोल्नुहोस्, के बोल्न चाहनुभएको हामी एकछिन सुन्छौँ। ल हजुर बोल्न सक्नुहुन्छ, बोल्नुहोस् बोल्नुहोस्।
हुन्छ हुन्छ हुन्छ। कसको सबैले हुन त यहाँ 2100 जना हुनुहुन्छ, सबैले एनालिसिस गर्नुभयो कि होला कसको कस्तो शैली छ बोल्ने, कसले कस्तो बोल्नु भएको छ। अस्ति नै मध्यरातको सेसनमा पनि कसले कस्तो बोल्नुभयो भन्ने कुरा त सबैले देख्नु भएकै छ होला होइन, कसले कसलाई कस्तो कुराहरू गर्नुभयो भन्ने कुराहरू, कसलाई जस्तो 5 पैसा भन्ने लगायत के कुराहरू चाहिँ मैले खासमा त भुक्ने भन्न खोजेको होइन।
अहिले तल फाल्ने को हो? त्यो हिम्मतवाला को हो? त्यो कसले मलाई तल फालेको? अलिकति मलाई तल फाल्यो नि, त्यो चाहिँ भुक्ने हो, कुकुरै हो जसले फाले भए पनि। ल को हो त्यो? आउनुहोस् त अगाडि। यो पनि कुनै तरिका हो? दिपेन्द्र भनेको नवराज दाहाल हो र नवराज दाहाल भनेको दिपेन्द्र हो है, यति कुरा याद गर्नु। यहाँ कुनै चम्चेहरू बिचमा आएर खेल्नु जरुरी छैन नि, फेरि मैले भनिदिइरहेको छु है।
नवराजजी हजुरको यो भाषण छोडिदिनु होला होइन, एकछिन भयो छोडिदिनु, विवेक सरको कुरा गरौँ।
कसले फालेको मलाई तल?
तपाईँको यो मोडरेटर त तल फाल्यो कता फालेको कुरा मतलब भएन।
मैले एकैछिन आफ्नो कुरा राखौँ है।
विवेक सर हजुर बोल्नुहोस्, हजुरको स्टेटमेन्ट राखिहाल्नुहोस्।
ल हुन्छ, एकैछिन कसैले नरोक्नु होला है, मैले आफ्नो कुरा राखौँ है। मैले भन्न खोजेको जस्तो अस्ति नै पनि के थियो भने हाम्रो त्यो कुरामा पनि छलफल त भएको थियो राति मध्यरातमा है, त्यो निकै भाइरल पनि भयो। अब जस्तो के किन्ने के बेच्ने सेसनहरू चलाइराख्नु भएको थियो, त्यो कतिको ठिक हो गर्न मिल्ने हो कि होइन सम्बन्धी चाहिँ त्यो मध्यरातमा डिस्कसन भयो। त्यो कुरा नै जस्तो त्यसरी त हुने गर्थ्यो, तर आज चाहिँ मैले अब यो गर्दाखेरि म रुममा छिरेको पनि थिइनँ, बाहिरबाट हेर्दाखेरि चाहिँ एनआइसिएल बुम बुम भन्ने स्क्रिप्ट नै तोकेर मैले जुन देखेँ, यसमा चाहिँ मैले के लाग्यो भन्दाखेरि चाहिँ होइन यो जस्तो हाम्रोमा त झन् नेप्से छलफलमा झन् बढी सब्सक्राइबर हुनुहुन्छ, हाम्रो त 32,000 सब्सक्राइबर जस्तो हुनुहुन्छ मोटामोटी होइन। मैले त्यही कुरा गर्नु खोजेको, मैले गलत भनिनँ। मैले जस्तो सेभेनले कारवाही गर्छ, जस्तो सेभेनको हाम्रो यहाँले विज्ञप्ति हेर्नुहुन्छ भने जस्तो निर्मल प्रधान सरको इन्टरभ्यू आएपछि, बिओकेको इन्टरभ्यू आएपछि स्क्रिप्ट तोकेर चाहिँ अथवा मार्केटलाई त्यसरी मेनिपुलेट गर्ने गरी गर्न पाउनुहुन्न है भन्ने चाहिँ एउटा विज्ञप्ति नै आएको छ सेभेनको। त्यो बुझेअनुसार चाहिँ यसरी गर्न पाइँदैन, यसरी चाहिँ कुनै स्क्रिप्ट चाहिँ कसरी किन्न उक्स्याउने अथवा कुनै चाहिँ स्क्रिप्ट चाहिँ कसरी नकिन्न गर्न पाइँदैन भन्ने स्पष्ट लेखेको छ। त्यो हामीले बुझ्दाखेरि चाहिँ नियामक निकाल्दा त्यसरी निकाल्दाखेरि चाहिँ होइन त्यो गलत हो, त्यसरी गर्न पाइँदैन भन्ने मैले बुझेको हो। तर यसरी गर्न पाइँदो रहेछ, सेभेनले कारवाही गर्दो रहेनछ, यहाँको के छ धारणा भन्ने कुरा चाहिँ मैले त्यसरी स्टकमा त्यहाँ राखेको छु फेसबुकमा। यदि त्यसरी गर्न पाइने रहेछ भने हामी पनि भोलिदेखि नेप्से छलफलमै यसरी सेसन चलाउँला, हामी पनि मजाले सेयर किन्छौँ, कुनै सेयर किन्छौँ, त्यो सेयरलाई चाहिँ मजाले बुम बुम भन्दै त्यसलाई चाहिँ बढाउँछौँ होइन, अथवा त्यसलाई चाहिँ त्यसको राम्रो कुरा राखौँला भन्ने चाहिँ हाम्रो कुरा हो। मैले त्यसरी राख्न चाहेको हो। यसरी गर्न मिल्ने रहेछ नि, यो त राम्रो धन्दा भयो, गजब रहेछ भन्ने कुरा त्यो चाहिँ मेरो कुरा हो है। यसरी मिल्छ भने चाहिँ मैले चाहिँ
धन्दा तपाईँहरू गर्नुहुन्छ है, धर्का तानेर
धन्दा कसले गर्छ त्यो थाहा
दिपेन्द्र
धन्दा तपाईँहरूले गर्नुहुन्छ।
छ तपाईँको, कसले ग्रुप बनाएर कसले चाहिँ
दाई एकछिन उहाँलाई बोल्न
र पहिलो
कसरी
दिउँ न। दिपेन्द्र दाई,
कुरा है विवेकजी, मुख मुख मुख
तपाईँतिर 10 ठाउँमा तपाईँले चाहिँ 50 ठाउँमा भएको त्यो ग्रुपमा तपाईँले त्यो प्रिमियम इलाइट भन्ने सेयर गर्दै बस्नुहुन्छ है, त्यो थाहा छ।
दाई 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 दिपेन्द्र दाई तपाईँलाई मैले म्युट गरेँ है। दिपेन्द्र दाई तपाईँलाई मैले म्युट गरेँ है, फेरि कसले गरे नभन्नु होला। दिपेन्द्र दाईलाई मैले म्युट गरेँ, उहाँको कुरा बोल्न दिउँ, त्यसपछि हामीलाई केही कुरा राख्नु छ उहाँसँग। दिपेन्द्र दाईलाई मैले म्युट गरेँ है।
बिचमा इन्टरप्ट नगरौँ, एकजना बोलौँ अनि त्यसपछि अर्कोलाई बोलाउँ भने चाहिँ अलि राम्रो हुन्छ। यसरी चाहिँ बिच बिचमा इन्टरप्ट गरेर नबोलाउँ।
हो, त्यही गरौँ न। दिपेन्द्र दाई एकछिन सुनिदिनु होला है, दिपेन्द्र दाई प्लिज सुन्नु होला, उहाँको कुरा सुन्नुपर्छ।
शब्दको मर्यादा राख्नु पर्यो। त्यहाँभन्दा बाहिर गयो भने यहाँबाट मात्र होइन, क्लब हाउसमा मात्र होइन, रेकर्डिङ भइरहेछ, पुलिसमा गएर पनि म झिकाउँछु है।
हुन्छ हुन्छ हुन्छ, कसले के गर्न सकिन्छ गरौँ है, के गर्न सकिन्छ पुलिसमा को
तपाईँले यही कुरा भन्दै हुनुहुन्छ नि, कसले के गर्न सक्नुहुन्छ, तपाईँले यहाँ
विवेक सर, यसरी
होइन होइन,
धम्काउँदै हुनुहुन्छ।
झगडै गर्ने हिसाबले चाहिँ
हुन्छ हुन्छ हुन्छ,
शब्दको मर्यादामा बसेर कुरा गर है, नत्र पुलिसमा गएर पनि झिकाउन सक्छु तिमीलाई।
नहेरिकन विवेक सर,
हुन्छ दिपेन्द्र सर, हुन्छ। अब सकिन्छ भने त्यो मैले के गलत बोलेको छु भने कानुनी बाटो छन् धेरै हामीसँग, यहाँ कमल सर पनि हुनुहुन्छ लगायत, त्यसमा जाउँला।
म त्यही त मलाई बुझाउनु परेन विवेकजी, आफू चाहिँ कानुनी बाटो छ छैन त्यो म तपाईँलाई अहिले नै वार्निङ दिइरहेको छु 2500 मान्छेको अगाडि कि तपाईँले बोल्दाखेरि शब्दको मर्यादामा बसेर कुरा गर्नु होला, नत्र यहाँ तपाईँले भोलिका दिन यो नहोस् कि मैले तपाईँलाई बताउनु परोस् कि शब्दको मर्यादा कसरी चयन गरिन्छ है।
हुन्छ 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 हुन्छ, मैले नभएको कुरा के हुन्छ के हुन्छ हुन्छ, त्यो कुरा त अघि अस्ति नै मध्यरातमा पनि देखिएको छ, त्यो त्यसमा नजाउँ, त्यो धेरै नजाउँ है, त्यो त भाइरल भएको पनि छ।
र तपाईँले के देख्नु भएको छैन अहिले म तपाईँलाई देखाउँला, तपाईँ चुप्प लागेर बस्नुहोस्।
हुन्छ, अगाडि जाउँ।
मेरो यहाँ यो मेरो यो हाउसबाट बाहिर जानुहोस्, बाहिर जानुहोस्, ल भाग्नुहोस् यहाँबाट।
मैले चाहिँ तपाईँलाई ल, मैले आफ्नो कुरा राख्न पाइनँ, के गरौँ त त्यसो भए?
पाइन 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 हजुर, भाग्नुहोस्।
विवेक सर, तपाईँले होइन कस्तो भन्दाखेरि नि आफूभन्दा माथि एकचोटि हेर्दा हुन्छ होइन, सबैजना आफूभन्दा सिनियर हुनुहुन्छ भनेपछि एटलिस्ट पनि अस्ति पनि भनेको थिएँ, जानुभयो होला सायद होइन, अलिकति।
यस्तो मान्छेहरूले नेप्से होइन पुरै समाजलाई बिगार्छन्। जसलाई यो कुरा थाहा छैन उहाँलाई मैले रिक्वेस्ट गरेर उल्टै तल त्यहाँ हुनुहुन्थ्यो अडियन्समा, मैले उहाँलाई बोलाएँ सो that उहाँले आफ्नो कुरा राखोस्। भुक्दा भुक्दै यस्तो शब्द हुन्छ अनि हामीले सुन्ने को हिजोको केटाहरू
दिपेन्द्र सर, दिपेन्द्र सर, दिपेन्द्र सर, यस्तो हामीले अब ग्रुपबाटै यसरी आउट गर्न थाल्यो भने त उहाँहरू र हामीमा के फरक भयो र? अब अस्ति गरेको हामीले त उहाँलाई सुन्नुपर्छ नि। अब हजुरले त्यसलाई चाहिँ
होइन त। शब्दको मर्यादा त हुनु पर्यो नि अभिमन्युजी, शब्दमा त बस्नु पर्यो नि। भुक्दा भुक्दै पसल चलाएको उहाँहरू जस्तो पसल चलाएर बस्या हो हामी।
यस्तो छ कुरा है, मैले चाहिँ के देख्छु भने नि, यहाँ चाहिँ व्यक्ति हेरेर अनि कसैको अनुहार हेरेर, कसैको मुख हेरेर, कसैको प्रवृत्ति हेरेर चाहिँ त्यस्ता कुराहरू आक्षेप चाहिँ लगाउनु भएन।
क्रिटिसाइज पहिलो त तपाईँले जसले गल्ती गरेको छ त्यसलाई गर्ने हो होइन। अर्को कुरा होइन, तपाईँको मेगा ब्याङ्क जुन दिन किन्ने भनेको थियो त्यो दिन 336 थियो, आज पनि 325 30 35 चलेको छ है सर, कुनै घटेको छैन, फसेको छैन। कसरी तपाईँहरूले डाटाहरूलाई म्यानिपुलेट गरिदिनुहुन्छ सर? र मेगा ब्याङ्कले 13-14% बोनस देला भनेर मैले त्यो भनेको। अर्को कुरा, तपाईँहरूले कसरी किन हरेक कुरालाई नेगेटिभ लिनुहुन्छ? पहिला त तपाईँहरू डाटा हेर्नु पर्यो नि। र अर्को कुरा, फाइनेन्समा फसेका छन् भने कुन सेक्टरमा फसेका छैन? एउटा सेक्टर बताउनुहोस् जहाँ फसेको छैन, कुन सेक्टरमा फसेका छैन सर, भन्नुहोस् नि, जवाफ मागिरहेको छु मैले।
अब सर म बोल्नु सर, अब यसमा
कुन सेक्टरमा फसेको छैन, एकदम स्ट्रेट जवाब दिनुहोस् हजुर।
म स्टेट जवाब मेगाको कुरा गर्ने, मेगाको अहिले 24 रुपियाँ छ। जुन दिन हरियो भएको थियो त्यो दिन तपाईँको 370 रुपियाँ थियो, जब कि तपाईँको
होइन होइन sir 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 रोक्छु, 370 अहिले पुगेकै छैन, 356 त्यो दिन क्लोजिङ मात्र भएको हो, एक दिन बढेर होइन सरले।
होइन होइन, हेर्नु होला, त्यो बढेको दिन 359 छ सर, 69।
सर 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 69 पुगेकै छैन सर।
होइन, हेर्नु न होला, हेर्नु होला, के ठिक छ हजुर।
होइन, मैले भने नि जुन दिन माइनस छ त्यो दिन 356 रुपियाँ पुगेको छ होइन। अनि अर्को कुरा तपाईँको अहिले तपाईँको जुन दिन किन्न भनेको छु त्यो दिन तपाईँको मार्केट 70 पोइन्ट माइनस थियो, 335-36 रुपियाँ दाम थियो, आज पनि 335मै सुरु भएको छ र 325 रुपियाँमा अहिले कारोबार भइरहेछ सर। अरू साथीहरू
सर म बोलेँ है।
हजुर।
मैले चाहिँ अब हजुरबाट धेरै कुरा सिकेँ पनि, केही गुमाएँ पनि है। अब हजुरले अहिले भन्दै हुनुहुन्छ अब चाहिँ के अरे अब 2-4 वर्षको लागि वेट नै गर्नुपर्ने भन्नुहुन्छ। यसको मतलब अब के बजार बियर ट्रेन्डमै गएको हो त सर अब?
Sir, we are not sure about that अहिले, किनभने
अनि सर तपाईँ कसरी भन्न सक्नुहुन्छ? तपाईँ चाहिँ के अरे तपाईँ पहिला आफ्नो स्टक हुँदा चाहिँ अरूसँग कसैले सोध्यो भने पनि त्यो स्टक राम्रो छैन त्यसलाई बेच्नुहोस्, त्यसलाई फाइनेन्स किन्नुहोस्, जिएफसिएफ के अरे जिएफ आइसिएफ किन्नुहोस्, जिएफसिएल किन्नुहोस्, त्यसपछि एचडिएफसी किन्नुहोस् भन्नुभयो। तपाईँले सबै आफूसँग भएको अरूलाई भिडाउनु भयो है। जस्तो म पनि फसेँ, जस्तै म जस्तो सोझा सिधा फसेँ, नयाँ र सोझा सिधा फसेँ है सर। तपाईँ त्यसपछि भन्नुहुन्छ तपाईँ चाहिँ अरूसँग भएको स्टक चाहिँ त्यसको कामै छैन, त्यसको काम छैन हजुर। अब फाइनेन्स भनेको 1500 2000 पुग्छ, बोनस के 20-22% सबले दिन्छ भन्नुहुन्छ, त्यसरी सबैले चढाउनु भयो है।
सबले होइन, सबले होइन, एक एकछिन गोलुजी,
तपाईँ आफ्नो स्टकलाई बेच्नलाई तपाईँ के अरे नाटकीय रूपमा के अरे आन्दोलन गरेर सबै एक दुईजना।
अब कुरा यस्तो छ, उहाँले जुन कुरा भन्दै हुन्छ कि के भन्छ आफूसँग बुढा भएको सेयरहरू भिडाएर बस्नुभयो होइन, अरू गर्नुभयो, त्यो चाहिँ अब यस्तो छ, तपाईँ कसरी भिडाउन सक्छ कसैले आफ्नो स्टक? मार्केट बियरिस ट्रेन्डमा के आफ्नो सेयर बेच्न सक्छन् मान्छेहरूले? पोसिबल छ? त्यो पोसिबलै नभएको कुरा हो होइन। भनेपछि हामीले के बुझ्नु पर्यो भने मार्केट चाहिँ तपाईँको बियरिस ट्रेन्डमा आएपछि कोही पनि निस्किन सक्दैन, कोही पनि यहाँबाट उम्किन सक्दैन भन्ने कुराहरू बुझ्नुपर्छ हामीले होइन। कोही पनि उम्किन सक्दैन भने त्यहाँबाट हामी चाहिँ अब कोही एकजना ठुलो माछा निस्किन पाउँछ, उम्किन पाउँछ, त्यो चाहिँ पोसिबलै छैन होइन। त्यसैले हामीहरू सबैजना होइन, अहिले मार्केट तपाईँको लङ भइसकेको छ, मार्केट सर्ट रहेन। मार्केट सर्ट कहिले रहन्छ? जब अल टाइम हाईलाई ब्रेक गरेर निस्किन्छ, त्यस बेला हामीले सर्ट टर्म ट्रेडिङ गर्ने हो। अहिलेको लागि मार्केट सर्ट रहेन। र अर्को कुरा, यदि कसैलाई लाग्छ कि अरूले सेयर सेल गरेर निस्किसक्यो र अब लङ भनिरहेछ भने सेयर सेल गरेर कोही कसैले पनि कसैलाई लङ भन्दैन, लङ बस्नको लागि भन्दै भन्दैन। यदि कसैले सेयर बेचिसकेको हुन्छ भने त्यसले चाहिँ होइन आफ्नो मार्केटमा के भन्छ तपाईँ निस्किनुहोस्, मार्केट तपाईँको लागि छैन भनेर भन्छ है। त्यसलाई त्यसरी बुझ्नु पर्यो। हजुर राख्नुहोस् नि सर।
त्यही त सर, अब प्रफिट लक गर्न नि सकिएन, प्रफिटै भएन। जस्तै मार्केट 3100 हुँदा किनियो, त्यतिखेर पनि आफूले किन्दा स्क्रिप्टको कुनै पनि प्लस भएन। 3200मा पनि अलिकति किनियो, त्यसपछि भनेको मार्केट रेगुलर झर्दै झर्दै गयो, जब कि प्रफिटै हुन पाएन सर। अनि मार्केट भनेको अप्स एन्ड डाउन्स भनेर हजुरले नै पनि भन्नुहुन्थ्यो। जब मार्केट 3200 पुग्दा त त्यो हाम्रो चाहिँ अफ नै भएको थियो होइन, अनि डाउन त भएको थिएन। अनि त्यो मार्केट भनेको नियोजित तरिकाले नै घटाइयो भनेर हजुरले जुन भनिराख्दाखेरि मार्केट कतिसम्म जानु पर्थ्यो यदि 3200बाट नघटेको भए?
थिएन।
हजुरको एक्सपेक्टेसन के थियो? किन भन्दा हामीले धेरै मान्छेहरूले किन्यौँ स्टकहरू हजुरकै आग्रहमा, र मार्केट भनेको अप्स एन्ड डाउन्स भनिसके पछाडि के हजुरलाई डाउन्स हुन्छ भन्ने चाहिँ त्यति याद थिएन कि अझै 3200बाट 3400 जान्थ्यो भन्ने हजुरले के प्रेडिक्ट गर्नुभएको थियो?
हजुर जवाब दिउँ सर।
हजुर।
यस्तो छ सर, मार्केट यदि त्यस बेला नियम नआएको भए, त्यस बेला यस्तो बदमासी नगरेको भए होइन, मार्केट एटलिस्ट 4000सम्म पुग्थ्यो। यसरी हामीले बुझ्छौँ। किन 4000 भन्छौँ भने होइन, तपाईँको यदि मार्केटमा लिक्विडिटी राम्रो भएको भए होइन, अनि तपाईँको अहिले पनि तपाईँको नियमहरू त्यसरी 4-12 को नल्याएको भए, तपाईँको ब्याङ्कहरूलाई किन्नबाट नरोकेको भए होइन, तपाईँको मार्केट चाहिँ राम्ररी तपाईँको 4000सम्म जान्थ्यो। र त्यही कुरालाई एक्सपेक्टेसन राखेर होइन हामीले तपाईँहरूलाई सल्लाह दिएको थियौँ र हामी पनि आफै पनि त्यो लेभलमा फसेको छौँ। अब त्यो लेभलमा फसेका छौँ भने अहिले पनि यदि रिभ्यूमा त्यो कुराहरूलाई हटाइन्छ भने होइन, म यति भन्न सक्छु, त्यो 3200को लेभललाई मजाले तोड्न सक्छ। तर त्यो नियमहरू त हट्नु पर्यो नि होइन। तपाईँले दुइटै खुट्टामा रस्सी बाँधेर तपाईँ दौडेर जित्नुहोस् भनेर भन्दा जितिन्छ सर? नियमकारी निकायहरूले यदि तपाईँको यस्तो नियमहरू ल्याइदिन्छ जसले मार्केटमा कसैले किन्नै सक्दैन। आजको दिन बजारमा न त बिएफआईले किन्न सक्छ, न त इन्सुरेन्सले किन्न सक्छ। तपाईँको हाइड्रो पावरहरूलाई किन्दा पनि 15 दिनको नोटिस दिनुपर्छ भन्ने नियम ल्याइदियो। जति इन्भेस्टमेन्ट कम्पनीहरू छन्, जति व्यक्तिहरू छन् जसले ठुलो लगानी गरिरहेको थिए, तिनीहरूलाई 4 र 12 को नियम ल्याइदियो। किन्ने को हजुर, किन्ने को? ल मलाई बुझाउनुहोस् त। अब यस्तो ल्याइदिएपछि हामी अब लङ टर्म लगानीकर्ताको रूपमा यदि गयौँ भने मार्केट यहाँबाट दिगो हुन्छ, नत्र हुन्न भन्ने कुरा चाहिँ मैले देखिरहेको छु। त्यसैले अब लङ टर्म इन्भेस्टरको रूपमा हजुरहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म बारम्बार बोलिरहेको छु। Thank you.
त्यही त, अनि हजुरले वान डे 100 पोइन्ट्स पनि बढ्छ पनि भन्नुभएको थियो।
हजुर एकदम याद छ हजुर, मैले भनेको थिएँ।
हजुरलाई याद छ नि?
अब किनभने हाम्रो विश्वास के थियो भने धितोपत्र बोर्डले आफ्नो काम गर्छ, उनीहरूले हामीहरूलाई त्यो विश्वास दिएको थियो, हामी तपाईँको यो कोअर्डिनेसन गर्छौँ र एउटा पोजिटिभ भाइब्स आउन थालेको थियो होइन। जब धितोपत्र बोर्ड नै आफै संलग्न भएर होइन यो तपाईँको मार्केट घटाउनको लागि प्रायोजित कामहरू गर्न थाल्यो भने हामीले अब के भन्ने सर, कसलाई भन्ने, कसलाई दोष देखाउने होइन। र साथीहरू, जो साथीहरू हुनुहुन्छ जसले सेयरमा इन्भेस्ट गर्नुभएको छ, तिनीहरूले त विभिन्न किसिमको होइन त्यो जसले घटाउन खोजिरहेछन् तिनीहरूले अहिले पनि नेगेटिभ होइन त्यो अलिकति भाइब्सहरू फैलाउने कोसिस गरिरहेछन् र तिनीहरू मोरलले सफल पनि भएको छन्। हामी चाहिँ असफल नै भएका छौँ जस्तो मलाई पनि फिल हुन्छ। हजुर, आफ्नो पनि त्यही हो कि हामीहरू अलिकति कतै न कतै हामीहरू एकअर्कामाथि विश्वास गर्न नसक्ने अवस्था होइन, एकअर्कामाथि हामीले होइन अब हामी यहाँबाट बेच्दिनौँ, साथीहरूले भन्छन् हामी बेच्दिनौँ र आफै बेचिरहेको हुन्छन् भन्ने कुरा पनि देखिया छ। भनेपछि यो अलिकति यो अवस्था चाहिँ छ, अलिकति यसलाई चाहिँ हामीहरूले करेक्सन गऱ्यौँ भने भोलि मार्केट फेरि दिगो हुन्छ र मार्केट कहीँ न कहीँबाट त बाउन्स ब्याक हुन्छ नै। त्यसैले यहाँबाट एभरेज आउट गर्दै जाँदा तपाईँले त्यो पोइन्ट जहाँ तपाईँको कस्ट परेको छ त्यहाँ तपाईँ निस्किन सक्नुहुन्छ यदि कोही व्यक्ति फस्नु भएको छ भने भन्ने विश्वास छ। म पनि त्यही गरिरहेको छु अहिले पनि। सो हजुरहरूलाई पनि त्यही सल्लाह दिइरहेको छु, त्यति हो सर।
अनि हजुरले भर्चुअल लस भन्नुहुन्छ, भर्चुअल लस हो नआत्तिनुहोस्, अनि अब 3-4 वर्ष वेट गर्नुहोस् भन्नुभयो भर्खरै। अब 3-4 वर्ष कसरी वेट गर्ने सर?
हजुर।
त्यत्रो एक्सपेक्ट गरेर मार्केटमा इन्ट्री गरेकै थिएन पहिलो कुरो। यो कुरो फेरि पहिला पनि हजुरले हामीलाई जानकारी गराउनु भएन र
होइन सर, मैले एउटा कुरा भन्छु, भर्चुअल लस नै हो नि सर। जबसम्म तपाईँले लस बुक गर्नुहुन्न, जबसम्म तपाईँहरूले आफ्नो लस बुक गर्नुहुन्न तबसम्म त्यो भर्चुअल लस नै हो होइन।
अब हजुरको प्रेडिक्सन अनुसार त हजुरले 3-4 वर्ष वेट गर्नुहोस् मजाले दिन्छ भन्नुभयो।
सो हजुरहरूले त्यो
अब 3-4 वर्ष त वेट कसरी गर्ने र सर? सकिन्छ र? सम्भवै छैन सर।
सर अब यस्तो हुन्छ कि सर, मार्केटले हाम्रो पेसेन्स लेभललाई टेस्ट गर्छ सर। मैले बारम्बार भनेको छु त्यो आफ्नो पछिल्लो कुराहरूमा पनि मेरो पेसेन्स लेभललाई पनि धेरै टेस्ट गरेको छ। मैले भनेको छु मेरो लोन 1 करोड 60 लाख थियो, पोर्टफोलियो 1 करोड 30 लाख हुँदा पनि होइन, जबकि आफ्नो इक्विटी पनि थियो त्यसमा होइन। आजभन्दा 2002 को कुरा भनिरहेको छु हजुरलाई होइन, 2002 देखि 2005 भित्रको कुरा भन्दा मार्केटले धेरै कुरा टेस्ट गरेको छ हजुर यति वर्षमा होइन। र कोही मान्छे यदि मार्केटमा छिरेछ भने तिनीहरू सर्ट टर्मको लागि आउँदैनन्, मार्केटमा छिरेपछि उनीहरू लङ टर्म नै हो, लङ नै रहन्छन्, त्यति चाहिँ विश्वास राख्नुहोस्। र फेरि मैले भने विश्वास राखिएन भने त होइन यो लस बढ्दै जान्छ नि। र यहाँबाट मैले फेरि भने 3-4 वर्षको लागि आफूलाई प्रिपेयर गर्नुहोस्, आफ्नो मेन्टालिटीलाई प्रिपेयर गर्नुहोस्। के थाहा राम्रो नियम आयो भने एक महिनामै निस्किन सक्नुहुन्छ कि, तर त्यो राम्रो इन्भाइरोमेन्ट ल्याउने गर्ने काम त हाम्रै छ, हामी नै त्यहाँ जानुपर्छ, नियमकारी निकायहरूसम्म आफ्ना आवाजहरू पुर्याउनुपर्छ, त्यो सबै काम त हामी नै गर्ने हो नि होइन हजुर।
मसित अप्पर चाहिँ थियो होइन, अनि अप्पर त अब राम्रै भन्छ नि सबले, अब तपाईँको अब ठुलो सरकारी कम्पनी हो, अनि त्यो चाहिँ अलिक राम्रै हुन्छ कि के हो भनेर यसो सोध्न मन लागेको।
अप्पर राम्रै छ हजुर, अप्पर चाहिँ, तर यस्तो छ उसको पिपिए रेटहरू अरू सबै तपाईँको कम्ती छ। सो त्यहाँ चाहिँ हजुरले नलागिकन अरू कुनै तिर लाग्नुभयो भने सजिलो हुन्छ कि हजुरलाई।
ए हजुर, हस्, धन्यवाद सर।
नमस्ते दाइ।
नमस्ते हजुर।
मसँग लाइफ इन्सुरेन्सको छ, त्यसमा मलाई के अरे धेरै नै घाटा भइरहेछ, त्यो के गर्दा ठिक होला?
घाटा त मैले फेरि भने नि, अहिलेको अवस्थामा कुनै यस्तो सेक्टर छैन जहाँ घाटा भएको छैन होइन। सो अहिले के गर्ने भने यस्तो बेलामा हामीले एभरेज आउट गर्ने हो। एभरेज आउट गरेर तपाईँको फेरि मार्केटमा जुन बेला त्यो रेटहरू आउँछ त्यस बेला हामी निस्किने हो जस्तो लाग्छ मलाई।
ए ओके, धन्यवाद दाइ।
धन्यवाद।
नमस्कार सर।
नमस्कार हजुर।
सर, मैले चाहिँ ग्लोबल आइएमई होल्ड गरेको थिएँ सर, त्यही 200 किता जति। अहिले चाहिँ त्यो होल्ड गरिराख्दा राम्रो होला कि अब प्यानिक सेलमा आएर बेच्दै राम्रो होला?
कुन चाहिँ भन्नुभयो हजुर?
Global IME.
होइन, राम्रो छ स्क्रिप्ट हजुर, राख्दा हुन्छ हजुर।
मतलब मेरो त लाइक अब 450को खरिद परेछ, अहिले त धेरै नै घटेछ नि त। अब के गर्दा ठिक होला त्यस?
होइन, ठिकै ठिक छ हजुर, यो स्क्रिप्ट राख्दा हुन्छ हजुरलाई, त्यस्तो घाटा हुन्न जस्तो लाग्छ। अहिले चल्छ होला ब्याङ्क, अब चल्छ होला, एक सिजन त आउँछ ब्याङ्कको।
हस्, धन्यवाद सर।
धन्यवाद।
सर नमस्ते।
नमस्ते हजुर।
सर, यो एसआरबिएलको बारेमा भनिदिनु न, डिभिडेन्ड क्यापेसिटी कतिको छ जस्तो यसको?
15 जतिको होला हजुर, 15 जति त दिनुपर्ने हजुर।
के होल्ड गर्दा हुन्छ डिभिडेन्डसम्म?
एकदम एकदम एकदम।
हस्, thank you.
Thank you.
Hello, नमस्ते सर।
नमस्ते हजुर।
मसँग गोर्खा फाइनेन्सको सेयर थियो अनि 1200मा किनेको मैले।
हजुर।
अनि त्यो लास्ट टाइम त्यो करेक्सनको बेलामा 1350 जति हुँदाखेरि मैले हजुरलाई प्रफिट बुक गरौँ कि के गरौँ, के गर्दा होला भनेर मैले हजुरलाई सोद्धाखेरि अहिले नै किन प्रफिट बुक गर्ने, अहिले नगरौँ, अहिले होल्ड गरौँ भनेर भन्नुभयो।
हजुर।
अनि अहिले अब 900 चान्चुनमा झरेको छ। अब मसँग एभरेज आउट गर्नु पैसा पनि छैन। अब यो स्टप लस गर्ने कि अब यसलाई अझै होल्ड गर्ने कि कतिसम्म होल्ड गर्ने, के गर्ने
होइन, होल्ड गर्ने सर, होल्ड गर्ने, होल्ड गर्ने सर, समय आउँछ हजुर।
कति जति समय लाग्ला? अब फेरि योलाई बेचेर कमर्सियल ब्याङ्कतिर तपाईँले भने जस्तै केही त्यहाँबाट आउँछ कि के कसो भनेर?
अब म फाइनेन्स चाहिँ बेचेर तपाईँ कमर्सियल ब्याङ्कतिर आउनुहोस् भनेर भनेकै छुइनँ है। अब समय आउँछ, समयको लागि कुर्नु पर्यो।
हजुर,
अब मार्केटमा हामीहरू सबै लगानीकर्ताहरूले होल्ड गऱ्यौँ भने होइन, समय पक्कै पनि आउँछ र अहिले बेचिहाल्नुपर्ने अवस्था देख्दिनँ। सो डिभिडेन्डहरू पनि केही दिनपछि यो फाइनेन्सहरूको पनि डिक्लेयर होला, अरू होला, त्यस बेला चाहिँ हामीले
यो गोर्खा फाइनेन्सले कति पर्सेन्टसम्म डिभिडेन्ड दिने क्यापेसिटी राख्ला हजुर?
13-14% त पक्कै देला हजुर अब लास्ट फिस्कल इयरको होइन।
हेलो दिपेन्द्र सर।
भनेपछि होल्डै गर्नु पर्यो होइन त?
हजुर सर।
हजुर सुन्नु न, तपाईँले अस्ति अस्ति भन्नुहुन्थ्यो नि सर, तपाईँको अब यो जेएफएलले सर 20% दिन्छ भन्नुहुन्थ्यो नि, 20% माथि देला भन्नुहुन्थ्यो नि त।
दिन्छ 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 हजुर।
अनि सर तपाईँको 20% दिने त सर कमर्सियल ब्याङ्कहरू पनि छ नि होइन सर, 500 550मा सर?
छ हजुर।
अनि सर तपाईँले के त्यो जेएफएलको साटोमा यसो कमर्सियल ब्याङ्कमा पनि 20% दिनेछ भनेर सोझा साझा जनताहरूलाई भनिदिँदा के हुन्थ्यो सर?
होइन, यस्तो हुन्छ नि हजुर, त्यसमा चाहिँ तपाईँको जब बुल चल्छ त्यस बेला रिस्कलाई मिनिमाइज गरेर तपाईँको जब बुल चल्छ होइन हजुर, त्यस बेला के हुन्छ भने तपाईँको फाइदा गर्नको लागि हामीले जसको लिस्टेड कम्पनीहरूको सेयरहरू कम्ती छ तिनीहरूमा जानुपर्छ होइन। जब बियर चल्छ त्यस बेला हामीले अलिकति रिस्क कम्ती भएको र डिभिडेन्ड पे आउट क्यापेसिटी भएको कम्पनीहरूमा जानुपर्छ। त्यसैले जेएफएल तपाईँको अहिलेको रेटहरूभन्दा माथि आउँछ नै, त्यसमा त मलाई डाउटै छैन होइन। तर अब त्यही हो हजुरको होल्डिङ क्यापेसिटी। अब यहाँ दिनका दिन सबैलाई सर्किट चाहिएको छ, त्यो नभएपछि फ्रस्ट्रेट भएर हजुरहरूले सेल गर्नुहुन्छ, त्यसले चाहिँ समस्या बढी बढाउँछ बजारमा होइन। अलिकति आफ्नो पर्सपेक्टिभ क्लियर गरेर हामीले लगानी गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई बढी राम्रो गर्छ जस्तो लाग्छ है।
त्यो त ठिकै हो कि सर। अब तपाईँले अहिले जुन हिसाबले तपाईँले अहिले त स्क्रिप्ट भन्न छोड्नु भएको छ नि सर, पहिलेदेखि तपाईँले यस्तो गर्नुभएको छ भने मान्छेले स्क्रिप्ट किन्दैन थियो नि त। मेरो चाहिँ भनाइ त्यति मात्र हो क्या सर।
होइन, स्क्रिप्ट म अहिले पनि एउटा कुरा के भन्छु भने स्क्रिप्ट भन्न चाहिँ केही गलत होइन, तर मैले कुनै स्क्रिप्ट भन्यो भने त्यसको मैले एडभर्टाइजमेन्ट गरेँ भन्ने जस्तो हुन्छ, त्यसैले मैले नभने, नत्र स्क्रिप्ट भन्न मलाई अहिले पनि अप्ठ्यारो छैन। Thank you.
होइन, तपाईँले अब यो स्क्रिप्ट भन्दा पनि तपाईँ यो क्लब हाउसमा मेगा आज किनौँ भनेर सर त्यो लेखेर आउनुहुन्छ सर, यसले अलिकति असर।
मेगा कहिले किनौँ भनेको छ सर? कहिले भनेको छ सर?
अस्ति सर ब्याङ्कमा छिर्दाखेरि मैले पनि सुनिरहेको थिएँ सर, तपाईँको अब तपाईँको मेगा राम्रो छ भनेर।
मैले मेगा किनौँ भने होइन सर, मेरो होल्डिङ छ मेगा।
आज मेगाको सर त, आज सर तपाईँको मेगाको तपाईँको त्यो 8 लाख अघि त्यो बायर कता गायब भयो सर?
सर मैले ठेक्का ल्याएको छु र त्यो बायर कहाँ गायब भयो, सेलर कहाँ गायब भन्यो भनेर ठेक्का त ल्याएको छुइनँ सर।
अनि त्यो
हजुरले त्यो बुझ्नु भयो।
सर दसैँ खर्च निकाल्नु भयो होला, जे होस् धन्यवाद सर, म निक्लेँ है त।
हस् बाई।
दिपेन सर नमस्कार है, एकछिन म पनि बोलिहालौँ, पालो आयो
हेलो।
नमस्कार।
बल्ल बल्ल। यो अब म पनि नयाँ नयाँ हो यो मार्केटमा, तर यसमा चाहिँ यो किन्न भनेको नै किन्नुपर्छ भन्ने त पक्कै पनि छैन।
यो ऊ अनुसार चाहिँ गए हुन्थ्यो नि।
माउस त सबै हाम्रो हातमा छ होइन, तर त्यो सँगसँगै हामीले आफ्नो सो स्टडी पनि गर्नुपर्छ है भन्ने मैले मेरो नयाँ भए पनि अब 1-1.5 साल 2 साल भए पनि मैले आफै बुझेको कुरा चाहिँ अब तपाईँले भन्नुभयो भन्दैमा ठ्याक्कै चाहिँ भएको चाहिँ पैसा हालेर त्यही स्क्रिप्टमा किन्ने कि अथवा दिपेनजीले भनेको स्क्रिप्ट चाहिँ कतिसम्मको के होला, मेरो रिस्क त्यसमा जोड्दा के होला भन्ने हिसाबले इभ्यालुएसन गर्ने, त्यो कुरा चाहिँ आफूले डिसाइड गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
त्योसँगै मलाई फेरि एउटा सहयोग सानो चाहिएको, यो अस्ति भर्खर चाहिँ सिटिजन ब्याङ्कले चाहिँ डिभिडेन्ड घोषणा गरिसक्दा पनि यो यसरी घट्नुको कारण अरूभन्दा अझ बढी घटिरहेको छ। अनि त्यसपछि नेपाल ब्याङ्क लिमिटेडको चाहिँ डिभिडेन्ड पावर चाहिँ कति होला अहिलेको लागि, यो दुईटा कुराको चाहिँ यसो बताइदिनु हजुर।
हजुर, सिटिजन ब्याङ्क अब यस्तो छ कि सर,
मैले भनेको सर फाइनेन्स किन्नु चाहिँ भन्न मिल्छ होइन सर, बेच्नु भन्न मिल्छ कि मिल्दैन सर?
मैले आजसम्म कसैलाई पनि होइन नेगेटिभ एबाउट the market बोलेको छुइनँ। मेरो 30 वर्षको करियरमा सुन्नुहोस् नि सर, पुरा सुन्ने गर्नुहोस् सर।
होइन। हजुर सर। हजुर।
अलिकति हजुरहरूले सुन्ने बानी बसाल्नु भयो भने सजिलो हुन्छ हजुरहरूलाई। हजुरहरू only those who are good listener are good speakers होइन। आफ्नो पालो वेट गर्नुहोस्, बोल्दा पनि क्वेसन राख्दा राम्ररी राख्नुहोस् होइन, मजाले गर्न सकिन्छ नि कन्भर्सेसन होइन। कराउन त मलाई कति आउँछ, तपाईँहरूले मेरो भिडियोमा हेरि नै सक्नुभयो होला होइन। सेभेनमा गएर कसरी कराउँछु, बाहिर कसरी कराउँछु होइन, भनेपछि त्यहाँ जहाँ कराउने जरुरत छ त्यहाँ कराउने हो। यहाँ त हामी सबै एउटै हो नि, लगानीकर्ता हो। यहाँ त हामीहरू साथीभाइ छौँ, यहाँ त हामीहरूले मजाले गफ गर्न मिल्छ, जति घन्टा पनि गर्न मिल्छ होइन। अब अर्को कुरा तपाईँकै क्वेसन राख्नुहोस्, कम्प्लिट गर्नुहोस् हजुर, म तपाईँलाई जवाब दिन्छु।
त्यही दिन सर मैले भन्न खोजेको चाहिँ मैले भन्न खोजेको म आफूले एनालाइसिस गर्दा पनि तपाईँको यो सर म त सर तपाईँको आन्दोलनमा पनि पुगेको थिएँ, माइती घर पुगेको थिएँ। तपाईँले मलाई अब चिन्नु भयो भएन त्यो फरक कुरा होइन सर। मैले भन्न खोजेको चाहिँ धेरै विभिन्न विभिन्न फोरमहरू इन्भेस्टरहरूमा जाँदा चाहिँ सर तपाईँको एकदमै आजकल चाहिँ एकदम विरोध हुन थालेको छ। किनभने सबले टोपी लाउँदै हिँड्छ, तपाईँको कुरा सुन्यो भने लाउनेहरूले टोपी लाउँछ हो। मलाई थाहा छ सर, तपाईँले पनि सेयर मार्केटलाई धेरै गरिरहनु भएको छ, तपाईँ जति गर्ने मान्छे अरू कोही पनि छैन। तर सर एनालाइसिस गरेर एज अ न्युमा त तपाईँ आइडलै हुनुहुन्छ, तर पछि बिस्तारै सम्पर्कमा बुझिँदाखेरि तपाईँले भनेको कुराहरू नभएको हो कि तपाईँले बोल्नुभएको कुराहरू चाहिँ मार्केटमा त्यो कुराहरू चाहिँ नपुगेको हो कि हुँदाखेरि चाहिँ तपाईँको एउटा क्रेज पनि घट्दै जाने सर, तपाईँमा एउटा नेगेटिभ सेन्टिमेन्टहरू अनि जस्तो कि देखियो कि कस्तो देखियो भने चाहिँ यहाँ 20औँ वर्ष 25औँ वर्षमा के भन्छ अरे स्टक मार्केटमा छिरेको मान्छेहरू चाहिँ एउटा छुट्टै फोरम बनाउँदाखेरि तपाईँको फोरममा चाहिँ एकदम नयाँ लगानीकर्ताहरू मात्रै भेटियो सर। त्यस्तो एक्सपर्टवाला आएर बोलेर भेटेन। त्यहाँ चाहिँ सर, त्यहाँ चाहिँ तपाईँहरूले अब भन्दाखेरि चाहिँ आफै एनालाइसिस गर्नु भन्ने जस्तो एउटा कुरा भएर तपाईँलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ नेगेटिभ कुराहरू सुन्नमा आएको हुनाले सर मैले चाहिँ त्यो तपाईँको पहिला आइडल भएँ अनि पछि किन यस्तो भइरहेछ भनेर मैले आफूले एनालाइसिस गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ सर राम्रोसँग प्रष्ट हुन सकिनँ। अनि फेरि त्यही त हो नि, मार्केटमा अलिकति थोरै घाटा पनि खायो, थोरै फ्रस्ट्रेसनले गर्दा पनि अब त्यही त हो नि, मान्छेले के आफ्नो आफ्नो मनमा लागेको कुराहरू त भन्छ नि सर, तर बाहिर चाहिँ बाहिर फोरमहरूमा चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट देखेको छ सर। त्यो चाहिँ अब किन हो, कसरी हो, उहाँहरूले के हो भन्ने कुरा मैले बुझिनँ कि सर। हामी नयाँ लगानी गर्दा त उहाँहरू भनेको त तपाईँहरूसँग 20औँ वर्षदेखि कारोबार गर्दै आएको मान्छेहरू चाहिँ टाढिँदै गएको छ, त्यो चाहिँ किन रहेछ त भनेर मैले रिजन खोजिरहेको छु सर।
सङ्गम सर, को मसँग 20 वर्षदेखि म एक्लै कारोबार गर्छु हजुर, कसैसँग मिलेर गर्दिनँ पहिलो कुरा त।
के छ हजुर? हजुर।
अर्को कुरा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार है, त्यसरी बुझ्नुहोस्। तब अब मैले उहाँहरूको प्रति मलाई जवाफ दिनु पर्ने केही जरुरी नै छैन नि सर। मैले जवाफ दिने भनेको त हजुरहरूलाई र उहाँहरूलाई त मैले जब त्यो जो फोरममा त्यहाँ एक्सपर्टहरू बोलिरहेछन् तिनीहरू कतिजना माइती घर मण्डलामा आए, कतिजना धितोपत्र बोर्डमा आए भन्ने कुराहरू बुझ्नु पर्यो कि सर होइन। यहाँ हामीले यहाँ कुरा गर्दा उनीहरू भनेको मार्केटको कोही पनि हितैषी छैन, कोही पनि त्यहाँ मार्केटलाई राम्रो होस् भनेर चाहेका छैन। भनेपछि यस्तो अवस्थामा हामीले अब उनीहरूको कुरा, उनीहरू किन म अहिले यो क्लब हाउसमा आउनुभन्दा अगाडि सेयर किनबेच गर्दिन थिएँ, गर्थेँ नि होइन। भने किनबेच गर्ने त मेरो अधिकार हो नि हजुर, के होइन होइन? भनेपछि मेरो अधिकारलाई वञ्चित गरेर मैले कसैलाई होइन किन सधैँ किन्न तयार छु म जिन्दगीमा कि होइन। हामी कुन स्ट्राटेजीबाट कसरी जाने, कसरी स्टप लस गर्ने भन्ने कुराहरू उहाँहरूले सिक्नु पनि भएको छ। कसैलाई यहाँ लाख, 2 लाख, 5 लाख हिजो पशुपति जाँदा एउटा साथी अगाडि ठ्याक्कै हजुर दिपेन्द्र अग्रवाल होइन सर, म तपाईँलाई फलो गर्छु यताउता गरेर कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो सर मलाई त घाटा भयो, यति यति भयो, हजुरको घाटा त कति होला? मेरो घाटा त हजुर अहिले यहाँ फोरममा बस्नु भएको छ नि तपाईँहरू जतिजना हजुर साथीहरूभन्दा सबैको लस यदि हामीले एउटा ठाउँ गर्दा पनि मेरो घाटा त्यसभन्दा ठुलो छ, तर मलाई फरक पर्दैन। किन फरक पर्दैन भने फेरि बुझ्नुहोस् यसलाई, त्यो भर्चुअल लस हो। भर्चुअल लसमा मलाई के फरक पर्छ? फेरि आइहाल्छ, फेरि आउनको लागि म वेट गर्न सक्नु पर्यो। तपाईँले वेट गर्न सक्नुहुन्न भने त्यो हजुरले सोच्नु पर्यो। मैले फेरि भने अस्ति हामी ट्रेडर हुनुपर्छ कि त घाटा खाएर तुरन्तै निस्किनु, प्रफिट गरेर तुरन्तै निस्किने, वा लङ टर्म। अब म लङ टर्म भइसकेँ, किनभने मार्केट वान साइडेड जब चल्छ तब ट्रेडरको काम छैन, त्यस बेला इन्भेस्टरको काम छ। अब हाम्रो मार्केट चाहिँ स्ट्रङ हुन्छ एज ए इन्भेस्टरको रूपमा होइन, एज ए ट्रेडरको होइन, होइन। सो हामी चाहिँ यहाँ बसेर अलिक लङ टर्म स्ट्राटेजीका साथमा हामी गयौँ भने हामीलाई सजिलो हुन्छ। त्यसरी हजुरहरूले हेर्नुभयो भने बढी राम्रो हुन्छ। अरू केही छ सरको?
हजुर सर, मैले हजुरलाई अन्तिम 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 क्वेसन आएँ सर होइन। क्वेसन चाहिँ के भनेदेखि अब जस्तै अब हामीले फाइनेन्स किन्न मिल्छ, अब आइसिएफसी किन्नुहोस्, जिएफसिएल किन्नुहोस् भनेको जस्तै होइन, मैले पनि त्यही भएर किनेँ सर। अब त्यो तपाईँले मेरो कुरा बुझिहाल्नुभयो। मैले भनेको अब आइसिएफसी बेच्नुहोस्, अब आइसिएफसी बेच्ने बेला आयो, जिएफसिएल बेच्ने बेला आयो, पिएफएल बेच्ने बेला आयो, किन्ने बेला आयो, सो त्यो चाहिँ बोल्न मिल्दैन सर?
सर मैले फेरि भने म अभिमन्यु जस्तै हो, मलाई चक्रभित्र त छिर्न आउँछ, निस्किन आउँदैन। निस्किन आएको भए त म भगवानै भइहाल्थेँ होइन। अब म मेरो फेरि कुरा बुझ्नुहोस् है सर, मैले आजसम्म साथीहरूलाई यति मात्र बोल्छु, यदि नाफा छ भने प्रफिट बुक गर्नुहोस्।
होइन
बेच्न भन्यो भने दुई चारवटा स्क्रिप्ट बेच्न बोल्दा त्यसमा चाहिँ पहिरो नै गयो होइन, पहिरो पनि गयो, प्लस त्यो स्क्रिप्टहरू नराम्रो पनि भयो। अहिले आएर साथीहरूले सोध्छन्, मैले स्पष्ट खोलेर निफ्रा बेच्नु होला भनेर 2000मा भनेकै थिएँ होइन। आज सायद तपाईँको नै 2000 भन्छु, 700 समथिङमा निफ्रा भनेको थिएँ, आज 335 रुपियाँ दाम चलिरहेछ होइन। एनआरआइसीको बारेमा खोलेर बोलेकै थिएँ मैले 2000मा, त्यो 1300 रुपियाँ आइरहेछ होइन। भनेपछि कुन चाहिँ यस्तो स्क्रिप्ट हो जुनमा तपाईँको लस भएको छैन? मलाई एउटा स्क्रिप्ट बताइदिनुहोस् नि हजुर। जति फाइनेन्समा भएको छ कुनै फाइनेन्समा, त्यति नै अरू स्क्रिप्टमा पनि भएको छ, त्यस्तो नै छिटो घट्छन् पनि भन्ने एकदम स्पष्ट जब हाम्रो धारणाहरू छन् र स्पष्ट हामीले बुझेका छौँ भने हामीले त्यो कुरा चाहिँ अलिकति हेर्नु नै पर्यो, हामीले बुझ्नु नै पर्यो होइन। सो अब यदि बढ्दाखेरि पनि ती फाइनेन्सहरू जो यति घटेका छन् तिनीहरू फिर्ता बढ्छन्, फिर्ता बढ्दा चाहिँ हामीले त्यसको फाइदा चाहिँ उठाउनु पर्छ होइन। त्यति अहिले नखोजेँ। अब सङ्गमजी भयो, अब केही क्वेसनको आन्सर अझै बाँकी छ?
होइन सर, ठिकै छ, अब भइहाल्यो सर। अब त्यही हो, मार्केटमा त्यही बुझ्यो मैले, जे जे सुने त्यही बुझेँ। लगानीकर्ता नयाँ छु, नयाँ मार्केटमा जे सुने मैले त्यही अब तपाईँसँग सेयर गरेँ सर। मबाट केही गल्ती भएको छ भने त्यसलाई सहजै स्वीकार गरिदिनु सर।
ठिक होइन, गल्ती होइन हजुर, यो।
मैले चाहिँ अब के भन्छु हजुरलाई भनेदेखि समग्रमा तपाईँले अब मार्केटलाई हेर्दा चाहिँ सर हामी लगानी एउटा लगानीकर्ताले ठिक छ डुब्यो, डुब्नु निक्लिनु फाइदा खानु त्यो।